के त डिटर्मिनेन्टको भेरी इम्पोर्टेन्ट के त सेभेनवटा प्रोपर्टिज हुन्छ डिटर्मिनेन्टको। त्यो सेभेन प्रोपर्टिजको बारेमा पढ्ने अनि त्यसपछि त्यो प्रोपर्टीहरूलाई प्रब्लम सोल्भ गर्नमा कसरी युज गर्छ त्यो इक्जाम्पल गर्दै हामी सोल्भ गर्छौँ। So first properties of determinant के हो त? सेभेन प्रोपर्टिज अफ के त determinants. First seven properties of डिटर्मिनेन्ट्समा अब फर्स्ट प्रोपर्टिज अफ डिटर्मिनेन्ट्स के हो त हाम्रो? फर्स्ट प्रोपर्टिज अफ डिटर्मिनेन्टले के भन्छ भने अब कुनै पनि एउटा म्याट्रिक्सको छ भने त्यसको ट्रान्सपोजको म्याट्रिक्सको डिटर्मिनेन्ट के हुन्छ त? कुनै पनि एउटा म्याट्रिक्सको डिटर्मिनेन्ट र त्यसको ट्रान्सपोजको डिटर्मिनेन्ट के हुन्छ त? इक्वल नै हुन्छ। जस्तो ए म्याट्रिक्सको डिटर्मिनेन्ट इक्वल टु ए म्याट्रिक्सको के त ट्रान्सपोजको डिटर्मिनेन्ट के हुन्छ त? दुवैको भ्यालु चाहिँ के हुन्छ त? इक्वल नै हुन्छ। फर्स्ट प्रोपर्टिजले यो भन्छ। अब त्यसपछि सेकेन्ड प्रोपर्टिज के हो त भने यो भनेको के हो? ट्रान्सपोज भनेको के त? अब रोलाई कोलुममा लेख्नु हो। अब त्यही हो। अब जस्तो इक्जाम्पलको लागि म 2 इन्टु 2 म्याट्रिक्सको बुझाइदिन्छु। जस्तो 2 इन्टु 2 म्याट्रिक्समा A11, A12, A21 र A22 भन्ने एउटा म्याट्रिक्स छ र यो म्याट्रिक्सको डिटर्मिनेन्ट अनि अब यसको ट्रान्सपोज, यो म्याट्रिक्सको डिटर्मिनेन्ट एउटा म्याट्रिक्स छ, यसको डिटर्मिनेन्ट अहिले हामी निकालौँ ल। यसको ट्रान्सपोज के हुन्छ त? A11, A12 अनि A21, A22। यो भनेको के हो त? यसको ट्रान्सपोज हो। र अब यो दुईटाको डिटर्मिनेन्टको भ्यालु के हुन्छ त? सेमै आउँछ। यो जस्तो अब A11 into A22 minus A12 into A21 is equal to के हुन्छ त? A11 into A22 अनि माइनस यो के त? यो इक्वल टु हो, माइनस A21 into A12। यो के हुन्छ त? हाम्रो इक्वल्स हुन्छ। सो यो के हो त? यो म्याट्रिक्सको फर्स्ट प्रोपर्टिज, डिटर्मिनेन्टको के हो त? फर्स्ट प्रोपर्टिज हो। सो अब यसरी नै हामी म्याट्रिक्सको डिटर्मिनेन्टको के त सेकेन्ड प्रोपर्टीतिर जान्छौँ। भने सेकेन्ड प्रोपर्टीमा के हुन्छ भने रो र कोलुम इन्टरचेन्ज हुन्छ। रो र कोलुम इन्टरचेन्ज हुँदा के हुन्छ भने त्यसको डिटर्मिनेन्ट के हुन्छ? साइन चेन्ज हुन्छ, डिटर्मिनेन्टको साइन चेन्ज हुन्छ। जस्तो यहाँ के भन्छ भने सेकेन्ड, अब यदि हामीले कुनै पनि दुईवटा रो, कुनै पनि यदि दुईवटा रो छ भने यहाँ सेकेन्ड प्रोपर्टिज के छ भने row and column change, row and column change। यो प्रोपर्टीले के भन्छ भने यदि हामीले कुनै पनि दुईवटा रोलाई एक्सचेन्ज गऱ्यौँ भने, कुनै पनि दुईवटा रो अथवा दुईवटा रोलाई कोलुमलाई एक्सचेन्ज गऱ्यौँ भने हाम्रो के हुन्छ त? डिटर्मिनेन्टको साइन चेन्ज हुन्छ। जस्तो सपोज इक्जाम्पलको लागि अब यहाँ हेर्नु पऱ्यो, हेरौँ भने जस्तो अब के हुन्छ भने कुनै पनि एउटा म्याट्रिक्स छ, सपोज यो म्याट्रिक्स छ A1, B1, C1, D, E, F, G, H, I, यो एउटा म्याट्रिक्स छ। सपोज यो एउटा म्याट्रिक्स छ, ए भन्ने म्याट्रिक्स छ र यो म्याट्रिक्सको हामीले रो अथवा कोलुमलाई इन्टरचेन्ज गऱ्यौँ भने, भन्नुको मतलब यो रोलाई यता ल्यायौँ र यो रोलाई यता ल्यायौँ भने यो के हुन्छ त? यसको डिटर्मिनेन्ट के हुन्छ त? ए को डिटर्मिनेन्ट is equal to के हुन्छ त? माइनस ए को डिटर्मिनेन्ट, यसको साइन चेन्ज हुन्छ। अथवा कोलुमलाई पनि जस्तो यो कोलुमलाई यता ल्याइदिए, यो कोलुमलाई यता ल्याइदिए भने कुनै पनि रो अथवा कोलुमलाई इन्टरचेन्ज गऱ्यौँ भने त्यसको के हुन्छ त? साइन चेन्ज हुन्छ। यो म्याट्रिक्सको प्रोपर्टिज नम्बर 2ले यही भन्छ। अब त्यसपछि हामी के त प्रोपर्टिज नम्बर 3। अब प्रोपर्टिज नम्बर 3ले के भन्छ भने आइडेन्टिकल रो एन्ड कोलुम छ भने, आइडेन्टिकल रो र कोलुम छ भने के हुन्छ त? त्यसको डिटर्मिनेन्ट के हुन्छ त? जिरो हुन्छ। प्रोपर्टिज नम्बर 3ले भन्छ। सो हामी हेरौँ प्रोपर्टिज नम्बर 3। प्रोपर्टिज 3मा के भन्छ भने, प्रोपर्टिज 3ले के भन्छ भने कुनै पनि डिटर्मिनेन्टमा यदि कुनै पनि दुईवटा रो र अरू दुईवटा कोलुम्स के छ त? एक्ज्याक्टली सेम छ, आइडेन्टिकल छ भने त्यसको डिटर्मिनेन्ट के हुन्छ त? जिरो हुन्छ। सो त्यस्तो केसमा हामीले के गर्नु पर्यो त? जिरो निकाल्नु परेन। सपोज एउटा ए भन्ने म्याट्रिक्स छ 1 2 3 हैन, 1 2 3 4 5 6, यो के भयो त? कुनै पनि एउटा म्याट्रिक्सको के त रो अथवा कोलुम सेम आइडेन्टिकल छ। यहाँ के छ त? 1 2 3 1 2 3, यो के हो त? रोहरू के हो त? कोलुम के छ त? कोलुम के छ त? योमा आइडेन्टिकल छ। सो यो के भयो त? यसको डिटर्मिनेन्ट हाम्रो के हुन्छ त? डाइरेक्ट हामीले के लेख्न पायौँ? जिरो लेख्न पायौँ। सो यो प्रोपर्टी नम्बर 3ले भन्छ। सो अब प्रोपर्टी नम्बर 4ले के भन्छ भने प्रोपर्टिज नम्बर 4ले के भन्छ? All zeros row or zeros column। So कुनै पनि एउटा यहाँ पहिला लेखौँ, all zero row or column। So कुनै पनि एउटा म्याट्रिक्सको यो फोर्थ प्रोपर्टीले के भन्छ भने यदि कुनै डिटर्मिनेन्टको कुनै एउटा रोको सबै इलिमेन्ट जिरो छ भने अथवा कुनै पनि कोलुमको, कुनै पनि म्याट्रिक्सको रो अथवा कोलुमको सबै इलिमेन्ट्स, एउटा रो अथवा कोलुमको सबै इलिमेन्ट्स के छ भने जिरो छ भने त्यसको डिटर्मिनेन्ट्स के हुन जान्छ त? डाइरेक्टली के हुन्छ त? जिरो हुन्छ। सपोज यहाँ 0 0 0 1 2 3 4 5 6, यो एउटा म्याट्रिक्स छ, यो एउटा के छ त? म्याट्रिक्स छ। र यो म्याट्रिक्सको के छ भने फर्स्ट रो त पुरै जिरो छ, फर्स्ट रो पुरै जिरो छ भने यो के भयो त? यो के भयो त?
यसको डिटर्मिनेन्ट के हुन्छ त? अब हामीले डाइरेक्ट के लेख्न पायौँ? यसको डिटर्मिनेन्ट डाइरेक्ट हामीले के लेख्न पायौँ? ए डिटर्मिनेन्ट इक्वल टु के लेख्न पायौँ? जिरो लेख्न पायौँ। सो यो के हो त? फोर्थ प्रोपर्टिज हो। अथवा कुनै पनि कोलुम पनि, जस्तो ए म्याट्रिक्सको नै यो कोलुम के छ त? सबै जिरो छ, 1 2 3 4 5 6, एउटा कुनै रो अथवा एउटा कुनै कोलुम के छ त? जिरो छ भने त्यसपछि यो सबै के हुन्छ त? त्यसको डिटर्मिनेन्ट के हुन्छ भने जिरो हुन्छ। सो अब त्यसरी नै अब प्रोपर्टिज नम्बर 4 ले के भन्छ भने स्केलर मल्टिप्लिकेसन। सो सपोज कुनै पनि एउटा म्याट्रिक्स छ, त्यो म्याट्रिक्स जस्तो ए एउटा म्याट्रिक्स छ, A 1 2 1 2 3 4 5 6 7 8 9 ए भने यो एउटा म्याट्रिक्स छ र यो म्याट्रिक्सलाई हामीले के त, यो म्याट्रिक्सलाई हामीले केले मल्टिप्लाई गऱ्यौँ भने, यो म्याट्रिक्सलाई हामीले केले मल्टिप्लाई गऱ्यौँ भने कुनै पनि एउटा कन्स्ट्यान्ट टर्मले मल्टिप्लाई गऱ्यौँ भने जस्तो 1 2 3 4 5 6 7 8 र 9, यो म्याट्रिक्सलाई हामी केले मल्टिप्लाई गऱ्यौँ र अब त्यसपछि यसको मल्टिप्लाई गरेर अनि त्यसपछि यसको डिटर्मिनेन्ट हामी यदि निकाल्यौँ भने, फाइन्ड गऱ्यौँ भने त्यो ए म्याट्रिक्सको डिटर्मिनेन्ट कस्तो आउँछ भने के अनि ए को डिटर्मिनेन्ट के कमन आउँछ यहाँबाट। जस्तो जे नम्बरले हामीले मल्टिप्लाई गरेका हुन्छौँ त्यही नम्बर के हुन्छ त यहाँ कमन आइरहेको हुन्छ र यो हामीले अब धेरै प्रब्लमहरूमा युज गर्छौँ। जस्तो यो के हो भने यदि कुनै नम्बर केले डिटर्मिनेन्टलाई मल्टिप्लाई गऱ्यौँ भने त्यो के त केले कुनै एउटा रोलाई के छ त के गर्न सकिन्छ त। जस्तो अब यो कुनै योले त सबैलाई पनि मल्टिप्लाई गर्न सकिन्छ र सबैलाई होइन कुनै एउटा रोबाट, जस्तो यो कुनै एउटा रोबाट हामीले के गर्यौँ त कमन लिन सक्छौँ। जस्तो अब यहाँ इक्जाम्पलको लागि हेरौँ यहाँ, जस्तो अब अर्को केसँग मल्टिप्लाई गरेको, जस्तो यो K A1 K B1 K A1 K B1 K C1 यस्तो हुन्छ, अथवा D E F G H I यसरी छ। अब यहाँबाट हामीले के कमन लियौँ भने यो त के पुरैबाट कमन आउँदैन, हामीले फर्स्ट रोबाट पनि के त कमन लिन पाउँछौँ म्याट्रिक्समा। फर्स्ट रोबाट यसरी कमन लियो भने यो के हुन्छ त A1 B1 C1 D E F G H I यस्तो हुन्छ। सो अनि यसको डिटर्मिनेन्ट के हुन्छ त केसँग के हुन्छ त मल्टिप्लाइडको फर्ममा हुन्छ। सो अब त्यसरी नै हामी अब म्याट्रिक्सको प्रोपर्टी नम्बर 6 हेर्छौँ। सो प्रोपर्टी नम्बर 6, प्रोपर्टी नम्बर 6 ले के भन्छ भने सम अफ the terms हो। यो एउटा सम अफ the के हो त सम अफ the terms भन्ने हुन्छ यो प्रोपर्टी। अब यो प्रोपर्टीले के भन्छ त अब यदि कुनै रोको एलिमेन्ट्सहरू प्लस छ, यदि कुनै रोको एलिमेन्ट्स के छ त प्लस और माइनसमा लेखेको छ भने, प्लस और के छ भने त्यो म्याट्रिक्सलाई हामी के त छुट्टा छुट्टै अर्को अर्को म्याट्रिक्समा लेख्न सक्छौँ। अब कुनै पनि यो प्रोपर्टी नम्बर 6 ले के भन्छ भने सम अफ the terms. अब कुनै पनि एउटा टर्म्स छ भने जस्तो अब कुनै पनि एउटा म्याट्रिक्सको कुनै पनि एउटा म्याट्रिक्स के छ त कुनै एउटा रो अथवा कुनै एउटा कोलुम के छ त समको फर्ममा छ अथवा माइनसको फर्ममा छ भने हामी त्यसलाई के त सेपरेट सेपरेट म्याट्रिक्सको फर्ममा लेख्न सक्छौँ। जस्तो इक्जाम्पलको लागि यो के छ त A1 plus A, B1 B1 plus B, C1 plus C, C1 plus C, D1 E1 F1 G1 H1 I1। Suppose यस्तो छ, यो एउटा म्याट्रिक्स छ र यो म्याट्रिक्स के छ त अब यो म्याट्रिक्स के छ त यो म्याट्रिक्सको एलिमेन्टहरू के छ त यहाँ रो एउटा रो के छ त प्लसको फर्ममा छ। सो प्लसको फर्ममा छ भने हामीले यसलाई के लेख्न पायौँ त सेपरेट गरेर एउटा अर्कै रोमा पनि के त दुईवटा रोमा लेख्न, दुईवटा म्याट्रिक्सको फर्ममा यसलाई बनाउन पायौँ। सो इक्जाम्पल अब यसलाई कसरी लेख्न पायौँ त हामीले A1 B1 C1 अनि यहाँ D E F1 1 छ, यसरी G1 H1 I1। So यो एउटा म्याट्रिक्स भयो। अनि त्यसपछि हाम्रो प्लसको टर्म यहाँ प्लस गरेर अनि त्यसपछि के त ABCDE F1 G1 H1 I1 यसरी हामीले के लेख्न पायौँ त लेख्न पायौँ। सो यो के हो त म्याट्रिक्सको 6 प्रोपर्टी हो र यसको हामीले प्रुफ गरेर पनि हेर्न सक्छौँ, तर यो हाम्रो सिलेबसमा चाहिँ छैन, त्यही भएर यहाँ म गर्दैदिनँ, त्यो हामीलाई काम पनि लाग्दैन। सो अब प्रोपर्टी नम्बर 7, प्रोपर्टी नम्बर 7 ले के भन्छ भने प्रोपर्टी नम्बर 7 ले के भन्छ भने र र कोलुमको अपरेसन्स हो। यो प्रोपर्टी नम्बरमा 7 मा र र कोलुमको के हुन्छ त अपरेसन्सहरू हुन्छ। र यो प्रोपर्टीले के भन्छ भने यदि हामीले कुनै एउटा रोमा अर्को रोको एलिमेन्टलाई कुनै नम्बरले मल्टिप्लाई गरेर एड अथवा सबट्र्याक्ट गऱ्यौँ भने डिटर्मिनेन्टको फाइनल भ्यालु के हुन्छ त डिटर्मिनेन्टको फाइनल भ्यालुमा कुनै पनि फरक पर्दैन। सो के हो त यदि हामीले कुनै एउटा रो अरू कोलुममा अर्को एलिमेन्टको कुनै नम्बरले के गर्यौँ त मल्टिप्लाई गऱ्यौँ भने त्योमा के हुन्छ त डिटर्मिनेन्टको भ्यालुमा केही फरक पर्दैन। सपोज इक्जाम्पलको लागि यहाँ एउटा हामीले डिटर्मिनेन्ट एउटा म्याट्रिक्स लियौँ। यो म्याट्रिक्स भनेको के हो त A1 B1 C1 म उहाँ लेख्दिनँ, DEFGHI, यो एउटा म्याट्रिक्स छ, यो एउटा म्याट्रिक्स छ। अनि त्यो म्याट्रिक्सको के त हामीले अब एउटा सपोज गरौँ, यो के हो त? ए को डिटर्मिनेन्ट हो। यो के हो त? ए को डिटर्मिनेन्ट हो। यसलाई एबिसी भन्दा पनि यस्तो लेखौँ, A2 B2 C2 A3 B3 C3। So अब यो के भयो त? हामीले कुनै पनि योमा के भन्थ्यो त यो म्याट्रिक्सले? अब हामीले के त आर थ्रीलाई के गर्ने त? आर थ्रीलाई एड गरेर, जस्तो यहाँ के छ त, यो row 1 row 2 row 3 छ नि त। यो यसरी रो वान, यो स्टेटमेन्टले भनेको के छ त? Row 1 row 2 row 3। So कुनै पनि अर्को इलिमेन्टको, कुनै पनि अर्को रोको इलिमेन्टलाई कुनै पनि अर्को रोमा एड गरेर कुनै नम्बरले मल्टिप्लाई गऱ्यौँ भने त्यो के हुन्छ त? म्याट्रिक्समा त्यसको के हुन्छ त? डिटर्मिनेन्टमा के हुन्छ? फरक पर्दैन। सपोज यहाँ के छ त? यो रोमा के छ? A1 B1 C1, यो रोमा के छ? अब त्यसरी नै हामीले के गर्यौँ त? ए वानमा के गर्यौँ त? यो रो थ्रीलाई एड गरिदियौँ। रो थ्रीलाई एड गऱ्यौँ भने प्लस ए थ्री र यो रो थ्रीलाई के त कुनै एउटा नम्बर, कन्सट्यान्ट नम्बरले मल्टिप्लाई गऱ्यौँ भने यो एउटालाई मात्र होइन, यो एक एउटालाई मात्र होइन, पुरै रोको लागि हुन्छ। सो यो के हो त? बी वान। अब बी वानमा हामीले के एड गर्नु पऱ्यो? B three. So B three अनि केले मल्टिप्लाई गरेका छौँ? केले। सो के भयो? अनि सी वानमा के भयो त? सी वान प्लस कुन एड गरिरहेको छौँ त? रो थ्री। रो थ्री कति छ त? सी थ्री। अनि कतिले मल्टिप्लाई गरिरहेको छौँ? केले। सो यो के भयो त? यस्तो भयो। अनि त्यसपछि अरू इलिमेन्टहरू के त हामीले अब सेमै लेख्ने, A2 B2 C2 अनि A3 B3 C3। So अरू इलिमेन्टहरू सेमै लेख्यौँ भने अब यसको डिटर्मिनेन्ट हामी फाइन्ड गऱ्यौँ भने, यसको डिटर्मिनेन्ट फाइन्ड गऱ्यौँ भने के नै आउँछ त? हाम्रो ए को डिटर्मिनेन्ट नै आउँछ। यो के हुन्छ त? फरक पर्दैन। सो त्यो यो property is one of the most used property हो इन वेल सोल्भिङ the के त क्यालकुलेसन गर्ने बेला यो सबभन्दा मोस्ट युज प्रोपर्टी हो। किनकि हामीले सबै यो किन इम्पोर्टेन्ट हो भने अब हामीले डिटर्मिनेन्ट निकाल्दा त धेरै कम्प्लेक्स हुन जान्छ, किनकि अब धेरै नम्बर हुन्छ त्यहाँ। जस्तो 3 इन्टु 3 म्याट्रिक्स अथवा 4 इन्टु 4 म्याट्रिक्समा डिटर्मिनेन्ट निकाल्न थाल्यौँ भने धेरै लामो हुन्छ। सो यस्तो हामीले रो र कोलुमलाई एक्सचेन्ज गरेर सब्ट्र्याक्ट प्लस माइनस गरेर अनि त्यसपछि के गर्छौँ त? म्याक्सिमम् इलिमेन्ट्सहरूलाई के बनाउँछौँ त? जिरो बनाउँछौँ। जस्तो यो गरेर यो जस्तो यो सोल्भ गरेर हामीले यता जिरो ल्यायौँ भने यता पनि जिरो, यता पनि जिरो आयो भने यो टर्म्सहरू जिरो आयो र बाँकी यति टर्म्स मात्र छ भने, यति टर्म्स मात्र छ भने हामीले डिटर्मिनेन्ट निकाल्न त सजिलो हुन्छ। त्यही भएर के हो त? हामीले यो properties one of the most important properties हो। सो अब त्यसपछि हामीले के त डिटर्मिनेन्टको केही इक्जाम्पलहरू सोल्भ गर्छौँ र त्यसपछि हामी इन्भर्सको प्रब्लम सोल्भ गर्छौँ। र यही पढाउने बेला मैले यो डिटर्मिनेन्टको कोफ्याक्टरहरू इन्भर्समा काम लाग्छ भनेको थिएँ। कोफ्याक्टर त त्यति काम लाग्दैन हामीलाई, तर इन्भर्समा के काम लाग्छ भने माइनर अफ the म्याट्रिक्सहरू के लाग्छ त हामीलाई इन्भर्स निकाल्ने बेला काम लाग्छ। सो अब वर्कआउट इक्जाम्पलमा अब इक्जाम्पल नम्बर 1 हेरौँ हामी, सजिलोबाट कम्प्लेक्समा जाने। सो इक्जाम्पल नम्बर 1मा के दिएको छ भने विथआउट एक्सपान्डिङ सो that यसको यो डिटर्मिनेन्ट निकाल्यौँ भने, हाम्रो यसको डिटर्मिनेन्ट निकाल्यौँ भने के हुन्छ त? डिटर्मिनेन्ट इक्वल टु 0 हुन्छ। र विथआउट एक्सपान्डिङ भनिदिएको छ भने हामीले विथआउट एक्सपान्डिङको मतलब के, हामीले यसरी 3 गरेर अनि 3 यो जस्तो यसलाई र यसलाई छोपेर अनि बाँकीको यसरी लेख्थ्यौँ नि त, 2 12 15 माइनस 12 15 माइनस 30 र 1 यसरी नै, अनि त्यसपछि फेरि माइनस 18 योलाई र यसलाई यसरी छोपेर अनि त्यसपछि फेरि प्लस त्यो गरेर गर्थ्यौँ, डिटर्मिनेन्ट निकाल्थ्यौँ। त्यो नगरी, एक्सपान्ड नगरी हामीले के गर्नु पर्यो त? यहाँ कति थियो? यहाँ 2 थियो र यहाँ यो के छ त? 12 छ। सो यो नगरी हामीले के गर्नु पर्यो त? यो डिटर्मिनेन्ट 0 हुन्छ भने हामीले प्रुभ गर्नु पर्यो। सो यो अब यो गरेन भने हामीले के गर्नु पर्यो त? म्याट्रिक्सको प्रोपर्टिज निकाल्नु पर्यो। सो अब let suppose यो के हो त? एलएचएस कति छ त हाम्रो? 3 18 1 2 12 5 माइनस 5 माइनस 30 अनि 1। अब योमा हामीले के गर्न सक्छौँ? यो नि यसलाई सोल्भ गर्दा हामीले के गर्न सक्छौँ त योमा? अब यो हामीले के त अब यो कुनै पनि म्याट्रिक्सको के हुन्छ त? अब यसलाई हामीले अब 0 ल्याउनु पर्छ जस्तो कस्तो फर्ममा कुन प्रोपर्टी हामीले ल्यायौँ भने यो म्याट्रिक्सलाई कुन प्रोपर्टिजमा ल्याइदियौँ भने हामीले यसको टर्म्सलाई 0ले मल्टिप्लाई गर्न सक्छौँ। सो कुन प्रोपर्टिज हो? यदि रो र कोलुम के हुन्छ त? इक्वल्स हुन्छ भने त्यसको डिटर्मिनेन्ट के हुन्छ त? 0 हुन्छ भन्ने छ। यहाँ छ यो प्रोपर्टी नम्बर 3मा कुनै पनि रो अथवा कोलुमलाई के त सेम गरिदियौँ भने त्यो के हुन्छ त? त्यसको इलिमेन्ट्स के हुन्छ? 0 हुन्छ। सो त्यो हामीले के त्यो फाइन्ड त्यो गर्नु त्यो गर्दा हुन्छ हामीले। सो अब हामी ट्राई गरौँ कुन हुन्छ, कुन त्यो प्रोपर्टिज नम्बर 3लाई के त ट्राई गरौँ। सो अब प्रोपर्टिज नम्बर 3लाई ट्राई गर्दा के हुन्छ त? अब हामीले कोलुम केबाट त यो यो कोलुममा हेरौँ। यो कोलुममा हामी अब सिक्सले कमन लिँदा, यो कोलुममा हामीले सिक्सले कमन लिँदा के हुन्छ? यो थ्री हुन्छ, यो 12को टू हुन्छ र 30को के हुन्छ? फाइभ हुन्छ। सो यो हाम्रो के त अनि थ्री टू फाइभसँग मिल्न जान्छ र कोलुम वान र कोलुम टू के हुन्छ? आइडेन्टिकल हुन्छ। सो त्यसपछि कुनै दुईवटा कोलुम अथवा दुईवटा रो आइडेन्टिकल भयो भने त्यसको डिटर्मिनेन्ट के हुन जान्छ त? जिरो हुन जान्छ। सो त्यही भएर यहाँबाट अब हामी कमन लियौँ। सो यो कमन सिक्स कमन लियौँ भने के भयो त? थ्री। केबाट त? कोलुम टूबाट मात्र सिक्स कमन लिइरहेछौँ। सो यहाँ के भयो त? 3 1 2 2 5, यो माइनस फाइभ र यो 6, 30 divide by 6 भनेको कति त? माइनस फाइभ र वान। सो यहाँ हामीले के दिनुपर्छ त? लेखिदिनुपर्छ यहाँ के त? टेकिङ के त? Six common from column two. So यस्तो हामीले मेन्सन गर्नुपर्छ, नत्र हाम्रो रङ हुन्छ। यो मेन्सन गरिदियौँ हामीले। सो यो मेन्सन गर्दा अब के भयो त? यो डिटर्मिनेन्ट, यसको डिटर्मिनेन्ट कति हुन्छ त? यसको डिटर्मिनेन्ट कति हुन्छ त? जिरो हुन्छ। किन हुन्छ जिरो? किनकि कोलुम वान र कोलुम टू के छ त? आइडेन्टिकल छ। सो यहाँ फेरि लेख्ने अनि यहाँ मल्टिप्लाई गर्दा यसरी जिरो गर्ने अनि यो के गर्ने त? यहाँ फेरि लेखिदिने column one and column two are के त? आइडेन्टिकल। के त? कोलुम वान र कोलुम टू के छ त? आइडेन्टिकल छ। सो यो के भयो त? जिरो। अनि यो के भयो त? प्रुभड। अब त्यसरी नै हामी इक्जाम्पल टू हेर्छौँ। सो इक्जाम्पल टू, त्यसरी नै हामी इक्जाम्पल टू हेर्छौँ। इक्जाम्पल टू, सो इक्जाम्पल टूमा के भनेको छ भने without expanding prove that one x y one x y y plus z one z x z plus x one x y x plus y र यो इक्वल टु कति त? यति म्याट्रिक्स प्रुभ गर्न भनेको छ। सो अब हामीले त्यही म्याट्रिक्सको के त हामी प्रोपर्टिज नम्बर जुन सेभेन पढ्यौँ, सो त्यो प्रोपर्टिज नम्बर सेभेनले गर्दा पनि हुन्छ र अरू हामीले के त यो म्याट्रिक्सलाई यो म्याट्रिक्समा के त एउटा एड र अथवा सम गरेर गर्दा पनि हुन्छ। जस्तो अब यो के भयो त? यसलाई यसरी गरौँ। जो म एलएचएस के कति छ त हाम्रो? एलएचएस कति छ त हाम्रो? One x y y plus z one z x z plus x one x y x plus y, यो हाम्रो म्याट्रिक्स छ। सो यो म्याट्रिक्सलाई हामीले के त कसरी अब सोल्भ गर्ने? हाम्रो आरएचएस त्यहाँ क्वेसनमा छ, तपाईँहरूले त्यो ध्यानमा राख्नु होला। अब यो के त कोलुम थ्रीमा के गर्ने त हामीले? कोलुम थ्रीमा हामीले के त अब यो कोलुम थ्रीमा हामी चेन्ज गरौँ। जस्तो यहाँ के छ त? एक्स वाइ वाइ जेड छ, एक्स एक्स जेड छ, यो सबैलाई हामीले के त एक्स वाइ जेडको फर्ममा लग्न सक्छौँ। सो यहाँ के गरौँ, कसरी लग्न सक्छौँ भने अब यो वाइ अनि योमा एक्स, यो के गर्न सक्छौँ त? एक्स एड गऱ्यौँ, एक्स एड गऱ्यौँ, एक्स वाइ प्लस जेड, अनि योमा एक्स एड गरेर फेरि के त एक्स सब्ट्र्याक्ट पनि गऱ्यो भने इक्वलै भयो, यस्तो हामी त लेख्न पायौँ। अनि फेरि योमा के गर्ने त? जेड एक्स, जेड एक्स छ, जेड एक्स छ, योमा के छ? वाइ छैन। सो योमा why add गरौँ, x plus y plus z. So यहाँ हामीले के त फेरि सब्ट्र्याक्ट के गर्नु पऱ्यो? वाइ गर्नु पऱ्यो। सो फेरि यो के गयो त? एन एक्स वाइ, यहाँ के भयो त? के छैन त? जेड छैन, x y plus z. So हामीले के गर्नु पऱ्यो यहाँ? जेड सब्ट्र्याक्ट गर्नु पऱ्यो। सो यो के भयो? यो कस्तो प्रोपर्टिजमा गयो? हामीले एउटा प्रोपर्टिज के पढाएको थियौँ त? यदि यो प्लस और माइनसमा छ भने कुनै पनि रो अथवा कोलुम, त्यसलाई हामीले के त सेपरेट लेख्न पाउँछौँ। सो अब हामी यसको सेपरेट लेखौँ। सेपरेट लेख्दा डिटर्मिनेन्टमा केही फरक आउँदैन, प्रोपर्टी सिक्समा थियो I guess. So अब यसलाई हामी के त x plus y plus z होइन, त्यसपछि यहाँ y z x plus x plus y plus z, अनि त्यसपछि फेरि वान एक्स वाइ अनि x plus y plus z, यो एउटा म्याट्रिक्स। अनि त्यसपछि हामी के त यहाँ माइनस छ भने हामीले के गर्नु पऱ्यो? माइनस गर्नु पऱ्यो। र हामीले के त अब सेम त्यो अर्को लेख्न पायौँ वान एक्स जेड एक्स। अब यहाँ के थियो त? एक्स वाइ, यहाँ के छ त? जेड छ। सो यो के छ त? एक्स वाइ र यहाँ के छ त? वान छ। सो यो हामीले यसरी लेख्न पायौँ। यो प्रोपर्टी नम्बर सिक्सले यसरी हामीले पढेको थियौँ यो सेम प्रब्लम। अनि त्यसपछि यो के भयो त? अब यहाँबाट हामीले के त यहाँबाट हामीले के लिए कमन लिन पायौँ? एक्स वाइ जेड कोलुम थ्रीमा कमन लिन पायौँ। सो के त x plus y plus z यसरी लिने। अनि त्यसपछि यो के भयो त यहाँ वान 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 अनि x y z x x y, अनि यहाँबाट कमन लिन पाएँ नि त, सबै एउटै टर्ममा आयो। त्यही भएर यहाँ के भयो त? यो कोलुम र यो कोलुम अब के भयो? आइडेन्टिकल भयो। अनि त्यसपछि यसको डिटर्मिनेन्ट के हुन्छ? जिरो हुन्छ। सो हामीलाई सजिलो भयो यसरी नै। त्यसैले यो प्रोपर्टिजहरू के चाहिन्छ त? किन के हो त? केमा हेल्प गर्छ त? हामीलाई सजिलो हुन्छ। अनि योमा पनि यसलाई पनि हामीले के गर्न पायौँ त? वान बनाउन पाउँछौँ। कसरी वान बनाउन पाउँछौँ भने यहाँ एक्स वाइ छ, जेड एक्स छ, एक्स वाइ छ। सो यो कोलुमलाई हामी के त एक्स वाइ जेडले मल्टिप्लाई गऱ्यौँ भने अनि त्यसपछि यो के हुन्छ त? यो के हुन्छ त? एक्स वाइ जेडको फर्ममा जान्छ। अनि त्यसपछि एक्स वाइ जेड कमन लियौँ भने सबै के हुन्छ त? वान वान हुन्छ र यो के हुन्छ त? आइडेन्टिकल हुन जान्छ। सो त्यही भएर यहाँ के गरौँ अब एक्स वाइ जेडले के गरौँ?
यहाँ अब त्यो लेख्नुपर्छ, हामीलाई एक्सपान्ड गर्नुपर्छ। त्यही त्योभन्दा सजिलो हामी के गरिदिउँ त? यहाँ डिभाइड गरिदिउँ कमन लिएर एक्स वाइ जेड। अनि त्यसपछि भित्र के गरिदिउँ त? मल्टिप्लाई गरिदिउँ 1 1 1। योमा के गरिदिउँ त? मल्टिप्लाई गरिदिउँ। अनि यो मल्टिप्लाई गऱ्यौँ भने कुरा उयो हुन जान्छ। सो के हुन्छ त? यहाँ एक्स वाइ जेड भयो। योबाट हामीले त के के गऱ्यौँ? योमा जेडले मल्टिप्लाई गऱ्यौँ, जेडले डिभाइड पनि गऱ्यौँ यहाँ यस्तो डट डट। अनि त्यसपछि योमा के त? वाइले मल्टिप्लाई गर्छौँ, एक्स वाइ एक्स वाइ जेड, वाइले मल्टिप्लाई गऱ्यौँ, यहाँ वाइले डिभाइड गऱ्यौँ, थप्यौँ, कुरा एउटै भयो। त्यसपछि यहाँ के छ त? एक्स वाइ अनि जेड, यहाँ जेडले मल्टिप्लाई, यहाँ के त? जेडले मल्टिप्लाई, यहाँ जेड होइन, यहाँ कति हुन्छ त? जेड यहाँ हुन्छ, जेड यहाँ के छ त? वाइ जेड छ हाम्रो क्वेसनमा, वाइ जेड होला, यहाँ एक्स वाइ छ र वाइ जेड छ। यहाँ मैले मिस्टेक गरेको छु। यो के हो त? वाइ जेड हो, वाइ जेड हो। अरू यो यसले केही फरकै पारेन हाम्रो त्योमा, त्यही भएर कतै मिस्टेक पनि आएन, ठिकै छ। वाइ जेड हाम्रो सल्युसनमा यसले केही फरक पर्दैन। यो के हो त? वाइ जेड, यो पनि के हो त? वाइ जेड। सो अब यहाँ के भयो त? एक्सवाइजेड एक्सवाइजेड सबै ठिक छ। यहाँ पनि के छ त? यसले पनि फरक त पार्दैन हाम्रो सोल्युसनमा, तर पनि ठिकै छ। हामीले करेक्ट चाहिँ गर्नु पऱ्यो नि त। अब त्यसपछि यो के भयो त? एक्स वाइ र जेड। अब यो जे गऱ्यौँ हामीले त्यही यहाँ ल्याङ्ग्वेजमा लेखिदिँदा नि हुन्छ। टेकिङ कमन, यहाँ यसको लागि चाहिँ के हो त भने यहाँ यसरी लेखिदिने, taking COMM and common from X plus Y plus Z from के त? From column 3, from C3। अनि त्यसपछि अर्को यसको स्टेटमेन्ट के लेखिदिने त? एडिङ एन्ड मल्टिप्लाइङ के त? यो एक्स वाइ जेडले के गर्यो त? Taking common X Y Z from column 2 यसरी लेखिदिने। अनि त्यसपछि यो के हुन जान्छ त? यहाँ तपाईँहरूले यो आफैले लेख्नु होला, आफ्नो ल्याङ्ग्वेजमा लेख्दा हुन्छ, जसरी लेख्दा नि हुन्छ। सो यो के छ त? रो कोलुम 1 र कोलुम 3 के छ त? आइडेन्टिकल छ। सो यो यसको डिटर्मिनेन्ट के हुन जान्छ? 0 हुन जान्छ, हामीले पढेको थियौँ। सो यो X plus Y plus Z multiplied के भयो त यहाँ? 0। सो अनि यो पनि के भयो त? 1 by X dot Y dot Z। अनि यो के भयो त? यसको पनि अब के त? यो के हुन्छ त? यहाँ फेरि हामी एक्स वाइ जेड योबाट कमन लियौँ भने यो के हुन्छ? यो 1 1 हुन्छ। अनि त्यो पनि के हुन्छ त? आइडेन्टिकल हुन्छ। एक स्टेप तपाईँहरूले यहाँ लेख्नु होला, जस्तो यहाँ मैले लेखिदिएँ ल, एक्स वाइ जेड कमन लिएँ भने 1 2 1 1, अनि यो पनि के हुन जान्छ त? 1 1 1 हुन जान्छ। अनि यो के हो त? एक्स स्क्वायर वाइ स्क्वायर र जेड स्क्वायर। सो यहाँ यक्सले मल्टिप्लाई गर्नुपर्छ। यक्सले मल्टिप्लाई गरेको थियौँ नि त हामी अघि, यो रो सेकेन्ड कोलुमलाई मात्र होइन कि यो सेकेन्ड कोलुमलाई नै मल्टिप्लाई गरेको हो नि त, यो सबैलाई मल्टिप्लाई गरेको हो नि त, फेरि यो वाइले पनि सबैलाई मल्टिप्लाई गरेको हो नि त। त्यही भएर यो यहाँ के हुन्छ त? यहाँ square Y square Z square पनि हुन्छ। अलि मैले मिस्टेक गरेँ यहाँ, सरी फर that होइन। अनि त्यसपछि अब यहाँ के आयो त? एक्स वाइ जेड कमन लियौँ भने के हुन्छ त? यो 1 1 भयो, यो ठिक छ। अनि त्यसपछि यहाँ के हुन जान्छ त? यक्स वाइ र जेड नै हुन्छ, किनकि यो सेकेन्ड रोबाट हामीले के लियौँ त? कोलम कमन लियौँ। यहीँ यहाँ के लेखिदिने त? Taking common X Y Z from the column 2, यहाँ त्यो लेखिदिने। अनि त्यसपछि यो के भयो त? यो र यो कटेर 1 भयो, यो मल्टिप्लाइड गरेर 0 भयो, लेख्नै पर्दैन। अनि त्यसपछि यो के छ? माइनस छ। सो यो के भयो त? यो के भयो त हाम्रो? अब यसलाई हामीले कसरी लेख्न पायौँ? X Y Z 1 1 1 X square Y square र जेड स्क्वायर। सो यो हामीले यसरी लेख्न पायौँ। र यो माइनसलाई हटाउनलाई हामीले के गर्नुपर्छ त? के गरिदियो भने हुन्छ, कुनै पनि रो र कोलुमलाई हामीले इन्टरचेन्ज गरिदियौँ भने त्यो माइनस डिटर्मिनेन्ट त्यसको के हुन्छ? माइनस हुन्छ। र त्यही भएर हामीले यहाँ के गर्नु त? यो माइनस छँदैछ र माइनस लियौँ, माइनस गरिदियौँ भने यो के हुन्छ त? यहाँ 1 1 1 X Y Z X square Y square र जेड स्क्वायर। यहाँ के गर्यौँ त हामीले? यो कोलुम 1 र कोलुम 2लाई के गर्यौँ? इन्टरचेन्ज गऱ्यौँ। र इन्टरचेन्ज गर्दा के हुन्छ त? डिटर्मिनेन्ट माइनस हुन्छ। सो यो माइनस माइनस के भयो? प्लस। अनि त्यसपछि अब प्लस त लेख्नु पर्दैन। सो अब के भयो त? हाम्रो एन्सर आरएचएस प्रुभ भयो, 1 1 X Y Z X square Y square र के त? Z square. So यो के भयो त? हाम्रो डिटर्मिनेन्ट प्रुभ भयो, आरएचएस प्रुभ भयो। के भयो त? यो आरएचएस प्रुभ भयो। सो अब त्यसरी नै हामी इक्जाम्पल नम्बर 3 भयो त यहाँ 1 A A square 1 by B B square 1 by C 1 by भन्छु, बाई भन्नु मिल्दैन है, मैले mistake, 1 C C square. So यस्तो छ। अनि यसलाई हामीले अब के गर्न पायौँ त? हामीले म्याक्सिमम् यो यस्तो केसमा के गर्नु पऱ्यो त? म्याक्सिमम् केसलाई हामीले के त जिरो बनाउन सक्यौँ भने, हामीले जति जिरो बनाउन सक्यौँ त्यति सजिलो हुन्छ। सो जिरो बनाउनलाई हामीले के गर्न सक्छौँ भने कोलुम टूलाई के त, कोलुम टूलाई के त, कोलुम वानले के गर्ने, माइनस गर्ने।
सो कोलम टूलाई कोलम वानले सीलाई माइनस गर्ने र कोलम थ्रीलाई के त, कोलम थ्रीलाई के गर्ने त, कोलम टूलाई र कोलम थ्रीलाई यसलाई यहाँ कोलम वानलाई कोलम टूलाई कोलम वानले माइनस गऱ्यौँ भने वान माइनस वान के हुन्छ? जिरो हुन्छ। अनि कोलम थ्रीलाई पनि के त, कोलम वानले माइनस गऱ्यौँ भने वान माइनस वान के हुन्छ? जिरो हुन्छ। त्यसरी हाम्रो यो टर्म र यो टर्म के हुन जान्छ? जिरो हुन्छ। सो त्यही भएर हामीले अनि त्यसपछि डिटर्मिनेन्ट निकाल्न के हुन्छ त, हामीलाई सजिलो हुन्छ। सो त्यही गरौँ, यहाँ के गरौँ, अब कोलम वान सेम लेखौँ र ए स्क्वायर। सो हाम्रो चेन्ज केमा आउने भयो? कोलम टूमा आउने भयो। कोलम टूमा हामी के गर्न लाग्छौँ? कोलम टूमा हामी के गर्न लाग्छौँ त? कोलम टूमा हामी के गर्न लाग्छौँ? कोलम टू माइनस कोलम वान गर्न लाग्छौँ। सो कोलम टू कति छ? वान छ। यहाँ कोलम टू कति छ? वान। कोलम वान कति छ? माइनस वान छ। सो यो कति भयो? यो कति भयो त? जिरो। सो यहाँ के लेख्ने? जिरो। त्यसरी नै अब कोलम टूको यो इलिमेन्ट, सो कोलम टूको यो इलिमेन्ट कति छ त हाम्रो? बी माइनस कोलम वानको एलिमेन्ट के छ त? A। So column two B minus A भयो। सो यो के हुन्छ त यहाँ? बी माइनस ए। त्यसरी नै यहाँ पनि गर्ने। सो यो के भयो? बी स्क्वायर माइनस ए। अनि कोलम थ्रीमा पनि हामी त्यही गर्ने, वान माइनस वान जिरो। यहाँ कोलम थ्री पनि के छ त? कोलम थ्री पनि के छ त? सी थ्री माइनस के गर्ने त? सी वान गर्ने। सी थ्री माइनस सी वान गऱ्यौँ भने के भयो त? यहाँ one minus one zero, C minus A, so C minus A, अनि यहाँ के त? C square minus A square, यो भयो के त हाम्रो। अनि त्यसपछि हामीले यहाँ रिजनमा के लेख्ने त? यहाँ जे लेखेको थियौँ त्यही लेख्ने। यसरी रिजनमा के दिने त? यसरी यसको रिजनमा एरो दिएर अनि रिजनमा के लेख्ने त? Column two is equal to column two is equal to column two minus column one, अनि यहाँ फेरि column three is equal to column three minus column one। यो यसरी रिजनमा दिनुपर्छ, नत्र काटिदिन्छ सरहरूले। त्यही भएर अब त्यसपछि अब के गर्ने त? यसको डिटर्मिनेन्ट निकाल्ने। यसको डिटर्मिनेन्ट निकाल्न हामीले के गर्न सक्छौँ? अझ के गर्न सक्छौँ भने अब बी माइनस ए यहाँ हेर्नु न, बी माइनस ए छ, यहाँ पनि बी माइनस ए र बी माइनस ए छ, यो स्क्वायर हो नि त। सो यो के भयो त? यहाँ के छ त अब? यहाँ पनि बी माइनस ए छ, यहाँ पनि B minus A B plus A, यसको formula A square minus B स्क्वायरको formula, A square minus B स्क्वायरको फर्मुलाको फर्ममा छ ए माइनस बी अनि ए प्लस बी। सो यो त्यही हो, यहाँ पनि बी माइनस ए छ, यहाँ पनि बी माइनस ए छ, यहाँ पनि सी माइनस ए छ, यहाँ पनि सी माइनस ए छ। सो हामीले के त अझ कोमन लिन पायौँ, यो र योबाट के त हामीले कोमन लिन पायौँ। सो रो कोलम टूबाट बी माइनस ए र कोलम थ्रीबाट सी माइनस ए कोमन लियौँ। सो यहाँ कोलम टूबाट के लिए त? बी माइनस ए कोमन लिए र कोलम थ्रीबाट के कोमन लिए त? सी माइनस ए कोमन लिए। सो यहाँ के हुन्छ त? योमा चेन्जै हुँदैन किनकि हामीले यो कोलमलाई युज गरेको छैनौँ। सो यो कोलमलाई युज गरेको छ, यहाँबाट कोलम जिरो हुन्छ। सो कमन लिएको छौँ, जिरो डिभाइड बाई यति भनेको के त जिरो नै भयो। यो डिभाइड बाई यो भनेको के भयो त यहाँ वान, अनि यहाँ रिमेनिङ कति छ त? ए प्लस बी और बी प्लस ए जे लेख्दा नै हुन्छ, प्लसको फर्ममा छ। अनि त्यसपछि कोलम एमा पनि सी माइनस ए कमन लिएको छौँ यो कोलम थ्रीमा। सो जिरोबाट जिरो नै भयो, सी माइनस वानबाट वान भयो, अनि यहाँबाट के भयो त? यो रिमेनिङ सी प्लस ए भयो। सो अब त्यसपछि अब हामी यसलाई एक्सपान्ड गरौँ। सो यो के छ त? यस्तै छ। अब यसलाई हामी के त एक्सपान्ड गरौँ, B minus A C minus C minus A C minus A। अनि त्यसपछि यसलाई एक्सपान्ड गर्दा के हुन्छ त? यसलाई एक्सपान्ड गर्दा कसरी गर्न सकिन्छ त? योमा अब के छ त? सो एक्सपान्ड गर्दा अब हामीले के कसरी गर्ने त? वानले। अब पहिला के गर्ने त? यहाँ वान एक्सपान्ड गरिरहेछौँ। सो यसलाई अब हामी ब्राकेटमा हालिदिउँ होइन। सो यो के भयो त? वानले गऱ्यौँ, अनि वानले गर्दा त के भयो? रो र वान र रो कोलम वान के हुने भयो त? छोपिने भयो। सो रिमेनिङ कति छ त हाम्रो? One one A plus B C plus A। So अब यो भयो। अनि त्यसपछि फेरि के भन्छ त? जिरो, जिरो लिँदा के भयो? माइनस। अब हामी यो जिरो लियौँ भने अब यो मेटौँ पहिला। सो यो के भन्छ? यहाँ जिरो लियौँ भने के त? सेकेन्ड यो र यो काटिने भयो। सो रिमेनिङ हाम्रो के के छ? A one A square C plus A। So त्यसपछि फेरि हामी के त माइनस लिइसक्यौँ भने अब के त प्लस। सो अब यो लिँदा के हुन्छ त? यो लिँदा के हुन्छ? यो काटिन्छ, यो र यो काटिन्छ। अनि त्यसपछि रिमेनिङ के छ? जिरोले मल्टिप्लाई, अनि त्यसपछि रिमेनिङ के के छ? A one A square A plus B। So यो अब हामीले यहाँ आएर त्यो भेरिफाई भयो नि त, किन जिरो जिरो ल्यायौँ भने कति सजिलो हुने भयो। यहाँ हेर्नु त, अब यो दुईवटा टर्मलाई त हामीले क्यालकुलेट गरेर राख्नु परेन, यहाँ त म बुझाउनलाई लेखिदिएको, तर यो नलेख्दा नि हुन्थ्यो। सो त्यही भएर यो के हुन्छ त? सजिलो हुन्छ। त्यही भएर हामीले म्याक्सिमम् नम्बरलाई, म्याक्सिमम् इलिमेन्टलाई के त जिरो बनाउन ट्राई गर्नुपर्छ। सो त्यसपछि अब फेरि यहाँ हामीले के सोल्भ गर्नु, यो दुईवटा टर्म त हाम्रो त्यसै इलिमिनेट भइसक्यो, जिरो छ। त्यसपछि अब यसलाई सोल्भ गरौँ। यो सी माइनस ए छ, यहाँ के छ त? बी माइनस ए छ। यहाँबाट हामीले के त माइनस कमन लियौँ। आरएचएस पनि हेर्नुपर्छ, आरएचएस हाम्रो ए माइनस बीको फर्ममा छ। सो त्यही भएर यहाँ कमन लियौँ भने यो के भयो त? ए माइनस बी, अनि त्यसपछि यो रिमेनिङ के छ त? सी माइनस ए। अनि यो अब यो वानले मल्टिप्लाई गर्दा कति आयो त यसको डिटर्मिनेन्ट? यो वान वान ए प्लस बी अनि C plus A। So अब यसको डिटर्मिनेन्ट हामी निकालिदिउँ, यसको डिटर्मिनेन्ट हामी यहाँ निकालिदिउँ, ए माइनस बी भयो, सी माइनस ए भयो, अनि यसको डिटर्मिनेन्ट यसको डिटर्मिनेन्ट निकाल्दा के हुन्छ त? सी माइनस ए। यसको डिटर्मिनेन्ट निकाल्दा के हुन्छ त? C 1 times C plus A multiplied भयो, माइनस माइनस के त? A minus A plus B, A plus B। So यो के भयो त? हाम्रो यसको डिटर्मिनेन्ट भयो। सो यो अब यसलाई फेरि यसलाई सोल्भ गरौँ। यसलाई सोल्भ गर्दा के हुन्छ त? प्लस माइनसको फर्ममा छ नि त, सोल्भ गर्न पायौँ हामीले A minus B C minus A। So अब यसलाई सोल्भ गर्दा के हुन्छ त? सी प्लस सी प्लस ए अनि माइनस ए माइनस बी, माइनसले मल्टिप्लाई गऱ्यौँ, सो माइनस ए र प्लस ए काट्यो। सो यो के भयो त? Minus A minus B C minus A C minus A, अनि त्यसपछि यो के छ त? C minus B. So यो सी माइनस बी, अनि हाम्रो सोलुसनमा प्रुफमा के छ त? बी माइनस सी छ। योबाट हामीले माइनस कमन लियौँ भने के हुन्छ त? बी माइनस सी, र माइनस कमन लियौँ भने यो के हुन्छ त? प्लस हुन जान्छ, माइनस माइनस प्लस। सो यो के भयो त? हाम्रो आरएचएस प्रुभ भयो। सो अब हामी इक्जाम्पल नम्बर 4 हेर्छौँ। इक्जाम्पल नम्बर 4 मा के छ भने प्रुभ that यो म्याट्रिक्स इक्वल टु कति त, यति प्रुभ गर्न भनेको छ। सो योमा हामीले के गर्न सक्छौँ? अब तपाईँहरूले एलएचएस लेख्नु होला आफैले, म यहाँ एलएचएस लेखिनँ, म यसलाई नै एलएचएस लेखेर मानिदिएँ, यही नै एलएचएस हो मेरो, हैन। सो अब योमा हामीले के गर्न सक्छौँ र सजिलो हुन्छ भने जस्तो यहाँ हामीले हेर्दाखेरि झट्ट हेर्दाखेरि के छ त? कोलुम 1 र 2 3 सबैलाई एड गऱ्यौँ भने कुनै एउटा हामीले के पाउँछौँ त? कमन एलिमेन्ट्स पाउँछौँ। सो त्यही भएर हामी के त जस्तो अब यहाँ हेर्नु, जस्तो अब यहाँ ए प्लस ए वान छ र योमा चाहिँ हामीले के त यहाँ ए वान ए वान, सो यो के त कोलुम वानमा के त कोलुम 1 कोलुम 2 र कोलुम 3लाई एड गऱ्यौँ भने कोलुम 1 कोलुम 2 र कोलुम 3लाई एड गऱ्यौँ भने के हुन्छ त? यो एउटा कमन एलिमेन्ट बन्छ। कहाँ केमा त? ए कोलुम रो 1 र रो 2 चाहिँ के हुन्छ त? कमन एलिमेन्ट बन्न जान्छ। कमन एलिमेन्ट भन्दा पनि एउटा टर्म्स चाहिँ के हुन्छ त? कमन हुन्छ। हामी गरी नै हेरौँ न, जस्तो अब योमा के त कोलुम 1लाई के गरौँ त? कोलुम 2 कोलुम 3सँग एड गरौँ। सो अब यो के भयो? कोलुम 1 हाम्रो यो हो। सो यसलाई हामी के त कोलुम 2 पनि एड गर्ने र कोलुम 3 पनि के गर्ने त? एड गर्ने। सो यो के हुन जान्छ त? 1 by A1 plus 1 by A2 plus A3, अनि फेरि यो के हुन्छ त? A1 plus 1 plus A2 column 2 भयो। अनि त्यसपछि कोलुम 3 के छ त हामीसँग? A3। त्यसपछि फेरि यसलाई कोलुम 1 एड गरौँ, A1 plus A2 plus 1 plus A3। अनि त्यसपछि अब अरू हामी के त सेम लेखौँ, A2 divided by 1 divide भन्छु, A2 बानी भएर A2, त्यसपछि A3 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 A3, अनि त्यसपछि के छ त? 1 प्लस A3 छ। सो यो के भयो त हाम्रो यो भयो। अनि त्यसपछि अब हामीले यसलाई लेख्नु पर्दा कसरी लेख्न सक्छौँ त? सो यो भयो। अनि त्यसपछि अब फेरि हामी योमा के गर्न सक्छौँ भने अब यो सबै इलिमेन्ट यहाँबाट यो के त यो एलिमेन्ट हेर्नु, यो एलिमेन्ट, यो एलिमेन्ट र यो सबै एलिमेन्ट के छ त? कमन छ। सबैमा 1 A1 A2 A3 1 A1 A2 A3 1 A1 A2 A3 छ। सो यहाँबाट हामीले के त A1 A2 A3 के गर्न सक्छौँ त? यो रोबाट हामीले कमन लियौँ 1 plus A1 plus A2 plus A3 के गऱ्यौँ त? यहाँ कमन लियौँ भने यहाँ के हुन्छ त? यो सबै तिनवटा के हुन्छ? 1 1 1, अनि त्यसपछि यहाँ के त A2 1 plus A2, अनि त्यसपछि फेरि A2, त्यसपछि यहाँ के त A3, यो A3, अनि त्यसपछि यो के त 1 प्लस A3, यो भयो। अनि त्यसपछि अब हामी के गर्न सक्छौँ भने म्याक्सिमम एलिमेन्ट 0 के गर्दा बन्छ? जस्तो R2मा हेरौँ, R2मा हामी यो रो टूमा चाहिँ हामीले रो थ्रीसँग सब्ट्र्याक्ट गऱ्यौँ अथवा रो वानसँग पनि सब्ट्र्याक्ट गर्दा यो पार्ट 0 हुन्छ। R3मा पनि यो वानलाई कुनै यो दुइटाबाट कुनै एउटालाई सब्ट्र्याक्ट गऱ्यौँ भने के हुन्छ त? यो पार्ट 0 हुन्छ। सो त्यही गरौँ। अब हामी यहाँ के गरौँ भने नेक्स्ट स्टेपमा के गरौँ भने यो यहाँ राखौँ। अनि त्यसपछि अब नेक्स्ट स्टेपमा के गरौँ भने यहाँ के छ त? 1 by A1 plus A2 plus A3 छ। अनि त्यसपछि यहाँ के छ त? अब नेक्स्ट स्टेपमा हामीले के गर्न मिल्यो त? यहाँ के गरौँ भने म यहाँ लेखिदिन्छु। यहाँ के गर्छौँ हामी भनेको R2लाई के गर्छौँ हामी रो टूलाई के गर्छौँ? रो वानसँग माइनस गर्छौँ र रो थ्रीलाई के गर्छौँ त? रो थ्रीलाई पनि के त रो वानसँग माइनस गर्छौँ। सो यो के हुन्छ त? यो पार्ट 0 हुन्छ। सो यो हेरौँ अब R1 त हाम्रो सेम छ, सो R1 हामीले सेम लेखिदियौँ। R3लाई के गरेका छौँ हामीले? R2 minus R1, R2लाई के गरेका छौँ? R2 minus R1, यो R2 हो, R2 minus R1 भनेको 1 minus 1, 1 plus A2 minus A2, अनि त्यसपछि के छ R3को R2 के छ त? A3 minus A3। अनि त्यसपछि फेरि हाम्रो R3ले के गरेका छौँ हामी? R3 minus R1, R3 यो हो, R1 के हो त? 1, so 1 minus 1 A2 R3, अनि A1 के हो? A2, so A2 minus A2। त्यसपछि फेरि के भयो? 1 प्लस A3 भनेको के हो? R3 minus A3। So यो भयो। अनि फेरि अब हामी यसलाई सोल्भ गर्दा के हुन्छ त? अब यसलाई सोल्भ गर्दा के हुन जान्छ त यो? सो यहाँ 1 plus A1 plus A2 plus A3 हो। अनि त्यसपछि यसलाई सोल्भ गर्दा हाम्रो के हुन्छ त? यो 1 A2 A3, यो के हो? 1 माइनस 1 0, यता पनि 0। यो के त? यो र यो प्लस माइनस काट्यो, सो 1, यो यो काट्यो, सो के भयो? 0। सो यो पनि के भयो? 0। सो म्याक्सिमम इलिमेन्ट यसरी गर्दा 0 बन्यो नि त। 1 प्लस A3, A3 र A3 काट्यो, सो यो के भयो त? 1 भयो। सो म्याक्सिमम इलिमेन्ट के भयो? 0। सो अब यसको डिटर्मिनेन्ट निकाल्न त हामीलाई सजिलो भयो नि त। अनि आरएचएसमा हामीलाई यो छँदैछ, यति छँदै, यति नै निकाल्न भनेको छ आरएचएसमा हामीलाई। अनि हामीले त यसको डिटर्मिनेन्ट त अब 1 ल्याउनु पऱ्यो अथवा केही ल्याउनु पऱ्यो, यसको डिटर्मिनेन्ट निकाल्नु पऱ्यो। सो यसको डिटर्मिनेन्ट हामी निकालौँ। सो यसको डिटर्मिनेन्ट निकाल्दा अब यसको डिटर्मिनेन्ट निकाल्दा के गर्ने त? A plus A1 plus A2 plus A3 छ। अनि त्यसपछि यसको डिटर्मिनेन्ट निकाल्दा त अब के गर्नु पऱ्यो? हामीले एक्सपान्ड गर्नु पऱ्यो यसलाई। सो यसलाई एक्सपान्ड गर्दा के हुन्छ त? 1, अनि 1लाई हामी यसरी गऱ्यौँ, अनि त्यसपछि 1लाई यस्तो गऱ्यौँ भने रिमेनिङ पोर्सन हाम्रो कति छ त? 1 0 0 1। अनि त्यसपछि फेरि हामी के गर्छौँ? माइनस माइनस गऱ्यौँ भने के त? A2, यो पोर्सनलाई माइनस, सो यो र यो कट्यो भने हाम्रो रिमेनिङ के छ त? अब रिमेनिङ के छ त हाम्रो? 0 0 0 1। त्यसपछि फेरि यहाँ प्लस A3, अनि त्यसपछि प्लस A3लाई गऱ्यौँ भने A3 काट्यो, अनि यसलाई काट्यौँ भने अब यहाँ चाहिँ के हुन्छ भने योमा अब यसले काट्यो भने A3 काट्यौँ भने यो के भयो त हाम्रो कति रिमेनिङ पोर्सन कुन कुन छ त? 0 1 0 0। सो यो दुइटाको त डिटर्मिनेन्ट त्यसै 0 हुने भयो, किनकि 1 टाइम्स 0 भनेको 0 माइनस 0, यो पनि 0 माइनस 0। सो यो के हुने भयो त? यति पोर्सन त 0 हुने भयो। सो हाम्रो रिमेनिङ पोर्सन अब के के छ त यहाँ? 1 plus A1 plus A2 plus A3। अनि त्यसपछि यसको डिटर्मिनेन्ट निकाल्दा के हुन्छ त? 1 टाइम्स 1 भनेको 1, 0 टाइम्स 0 भनेको 0। सो यो के भयो त? 1ले मल्टिप्लाई हुने भयो। सो यो के भयो? 1 plus A1 plus A2 plus A3 के भयो? प्रुभ भयो, आरएचएस प्रुभ भयो। यति नै आरएचएस प्रुभ गर्न भनेको छ। अब यसरी नै हामी इक्जाम्पल नम्बर 5 हेर्छौँ। इक्जाम्पल नम्बर के त? 5। सो इक्जाम्पल नम्बर 5 मा अब example number 5, x square plus 1 x y x y y z z square plus 1 y square plus 1 y z x y x z। So यो is equal to के भयो? 1 plus x square plus y square plus z square. So example number 5 मा के दिएको छ भने यो म्याट्रिक्स is equal to के त हामीलाई के प्रुभ गर्नुपर्ने छ त? यो प्रुभ गर्ने छ। सो तपाईँहरूले अब एलएचएस आफैले लेख्नु होला, मैले यहाँ एलएचएस लेखिनँ। अनि त्यसपछि के गर्ने त हामीले अब यो यहाँ चाहिँ योमा के गर्न सकिन्छ भने अब हामी योमा सबैमा हेर्न सक्नुहुन्छ तपाईँहरू के छ त? एक्स why र जेड के छ त? सबै रो र कोलुममा, सबै रोमा के छ त? छ। सो त्यसैले हामीले के त अब एक्स why Z के गर्ने त? सबै रोमा कोलुम कमन लिने। सो यक्स सबै यक्स योमा, why Yoma, Z Yoma, किनकि यहाँ हेर्ने के छ त योमा? अब एक्स why Z यो सबैमा, एक्स why Z यो के त सबैमा फाल्टा फाल्टा लिन मिलेन। यहाँ यक्स योमा, why Yoma, Z Yoma गर्दै के त मिलेन। सो त्यही भएर हामी के त एक्स why Z के लिन्छौँ त योमा कमन लिन्छौँ। सो यो के हुन्छ त अब यहाँ हामी डाइरेक्ट यसले जस्ट लेख्नु होला, त्यसपछिको सोलुसन चाहिँ यो हो। सो यहाँ हामीले यदि एक्स why Z common लियौँ, योमा x Y Z x common लिँदा x plus 1 by x रो वानमा एक्स सो अब त्यसरी नै क्वेसन नम्बर इक्जाम्पल नम्बर 5 हेरौँ। इक्जाम्पल नम्बर 5 मा के दिएको छ भने प्रुभ that यो इक्वल टु के त 1 plus x square plus y square plus z square दिएको छ। सो तपाईँहरूले यहाँबाट एलएचएस आफै लेख्नु होला, म एलएचएस यहाँ लेखिनँ। अनि त्यसपछि अब यो सोल्भ गर्दा हामीले के गर्नुपर्छ त, के गर्दा सजिलो हुन जान्छ त, योमा के त हामी रो वानबाट यक्स कमन लिने, किनकि यहाँ हेर्नु योमा सबैमा के छ त यक्स यक्स छ, योमा सबैमा के छ why why छ, यो सबैमा हेर्नु त जेड जेड छ। सो के गर्ने त अब यहाँ रो वानबाट यक्स, वाइबाट रो टूबाट वाइ अनि रो थ्रीबाट जेड कमन लिने। सो कमन लिँदा के हुन्छ त हाम्रो एक्स why Z हुन जान्छ यहाँ। सो त्यसपछि के लिए यहाँ रो वानबाट यो वान बाई एक्स कमन लिए, अनि त्यसपछि रो टूबाट why one by Y अनि रो थ्रीबाट one by Z. So row वानको के लिएको छौँ हामी one by x. So one by x योमा गर्दा सो यहाँ म रफमा गरेँ, यहाँ एक्स स्क्वायर प्लस वानबाट वान बाई एक्सले मल्टिप्लाई गऱ्यौँ भने हामीले के हुन्छ त यो x square by x plus one by x. So यो के हुन्छ एक्स एक्स काट्यो, सो के भयो त x plus one by x भयो। सो त्यसरी नै यहाँ के लेख्न पायौँ त हामीले एक्स प्लस वान बाई एक्स। अब त्यसरी नै योबाट वान बाई एक्स कमन लियौँ भने रिमेनिङ के हुन्छ वाइ, यहाँबाट x one by x common लियौँ भने के हुन्छ त यहाँ पनि यहाँ एक्स जेड छ क्वेसनमा, यो के छ त एक्स जेड। सो यहाँबाट के रिमेनिङ रह्यो त यहाँ योमा जेड। सो त्यसपछि बाङ्गो भयो यार। अनि त्यसपछि अब अर्को गरौँ हामी। अर्को गर्दा अब योबाट के कमन लिने त? Why common लिने। यहाँ के छ त? One by y common छ। सो सेम प्रोसेसबाट अब यसलाई पनि हामी गरौँ। सेम प्रोसेस जुन हामी रो वानलाई गऱ्यौँ, त्यही यहाँ पनि वान बाई why common लियौँ भने यो के हुन्छ त? यहाँ बाँकी रिमेनिङ यक्स। योमा पनि त्यसरी नै वाइ स्क्वायर प्लस वानबाट one by y common, one by वाइले multiply गऱ्यौँ भने के हुन्छ त? यो y plus one by y, same अघि गरे जस्तै। सो त्यसरी नै हामी के गर्छौँ त? यहाँ के गर्छौँ? Y plus one by y। अनि त्यसपछि यहाँ y common, one by y common लियौँ भने यहाँ के भयो त? जेड। अनि त्यसरी नै योमा रो थ्रीमा के आयो त? वान बाई जेडबाट यक्स, अनि योबाट के आयो त? वाइ, अनि यहाँबाट के आयो त? Z plus one by z। So यो के भयो त? अब हामी यसलाई अझ सिम्पल बनाउनलाई के गर्न सक्छौँ भने यो कोलुमलाई के त यहाँ यक्स यक्स छ। सो कोलुमलाई हामीले के बनाउन सक्छौँ भने स्क्वायर बनाउन सक्छौँ। यो सिम्पल गर्नलाई यो पोर्सन हटाउनु पऱ्यो, यहाँ यो पोर्सन हटाउनु पऱ्यो र यहाँ यो पोर्सन हटाउनु, जेड पोर्सन हटाउनु पऱ्यो। सो के गर्ने त? कोलुमलाई के गर्ने त? हामी एक्स वाइ जेडले मल्टिप्लाई गर्ने। सो एक्स वाइ जेडले मल्टिप्लाई गर्दा यहाँ एक्स वाइ जेड थप्नु पऱ्यो, यहाँ पनि एक्स वाइ जेड छ। सो त्यसपछि एक्स वाइ जेड, अब यो कोलुमलाई के त हामीले के गर्छौँ भने यो रोलाई के गर्छौँ त? हामी के गर्छौँ त? यक्सले मल्टिप्लाई गर्छौँ। र यक्सले मल्टिप्लाई गर्दा यो के हुन्छ त? एक्स स्क्वायर प्लस वान हुन्छ। इक्जाम्पलको लागि यहाँ हेरौँ, यहाँ मैले सोल्भ गरेको थिएँ। सो के हुन्छ त? X square plus one by x छ। हामीले यसलाई सोल्भ गर्दा अनि मल्टिप्लाई केले गरिरहेको छौँ? यक्सले। सो यो काट्यो भनेको अनि त्यसपछि के हुन्छ त? एक्स स्क्वायर प्लस वान। अनि त्यसपछि फेरि यहाँ यक्सले मल्टिप्लाई गऱ्यौँ भने के हुन्छ त? यो एक्स स्क्वायर, अनि फेरि यो यक्सले मल्टिप्लाई गऱ्यौँ भने एक्स स्क्वायर। त्यसरी नै योमा गऱ्यौँ भने के हुन्छ त? योमा वाइले मल्टिप्लाई गर्नु पऱ्यो। सो वाइ स्क्वायर, यो के हुन्छ त? वाइ स्क्वायर प्लस वान। अनि त्यसपछि फेरि यो के हुन्छ? वाइ स्क्वायर। अनि त्यसरी नै यो के हुन्छ त? जेड स्क्वायर। यसमा यो रोलाई यो त थ्रीलाई के त? जेडले। सो यो z z z z square z square। अनि त्यसपछि यो के भयो त? जेड स्क्वायर प्लस वान। अनि त्यसपछि अब हामीले के गर्यौँ त? यहाँ के हुन्छ त? यो काट्यो। अनि त्यसपछि हाम्रो रिमेनिङ पोर्सन यो छ र यो पोर्सनमा हामीले के गर्न सक्यौँ भने कोलुम, अब सबै कोलुम वानलाई के अब के गर्न सक्यौँ त? यहाँ योमा कोलुम वानलाई हामीले चाहिँ के यो कोलुमलाई चाहिँ के गर्नु पऱ्यो त? के सबैलाई कोलुम टू र कोलुम थ्रीसँग सब के गर्ने त? एड गर्ने। जस्तो यहाँ के गर्न सक्यौँ भने हामी क्वेसन नम्बर फोरमा सेम डिस्कस गरेका थियौँ कोलुम वान, त्यसपछि यो कोलुम वानलाई के त? Column two plus column three add गर्ने। सो त्यसरी नै यहाँ x square plus y square plus one plus z square, so x square plus y square plus z square plus one। So मेरो यहाँ कुनै कुनै बेला मिस्टेकले बोल्दा बोल्दै त्यो र कोलुममा मिस्टेक हुनसक्छ, त्यो तपाईँहरूले विचार गर्नु होला, केही फरक अब मिस्टेक हुन्छ होइन। सो यो अब अरू के त? रिमेनिङ के गर्ने त? सेम गर्ने। सो यहाँ के भयो त? जेड स्क्वायर जेड स्क्वायर र जेड स्क्वायर प्लस वान। सो यो के भयो त? हामीले यहाँ के गऱ्यौँ त? हामी यहाँ के गऱ्यौँ त? हामी column one is equal to के गऱ्यौँ त? Column one plus column two plus column three गऱ्यौँ। अब त्यसरी नै अब यसलाई एक्सपान्ड गर्दा हामीले के त म्याक्सिमम् अब जिरोमा लग्नु पऱ्यो। के त म्याक्सिमम् जिरो कसरी हुन्छ खोज्नु पऱ्यो। सो जिरो गर्नलाई यो रो टूलाई हेर्नु त, यो रो टूलाई हामी के त वाइ स्क्वायरले माइनस गऱ्यौँ भने, यसलाई वाइ स्क्वायरले माइनस गऱ्यौँ भने अथवा यसलाई पनि वाइ स्क्वायरले माइनस गऱ्यौँ र यसलाई पनि वाइ स्क्वायरले माइनस गऱ्यौँ भने के त यो जिरो भइरहेछ। यो पोर्सन के भइरहेछ? जिरो भइरहेछ। र यो के त जेड स्क्वायरले यसलाई माइनस गरिरहेछौँ भने यो जिरो भइरहेछ। सो योमा हामीले के गर्न सक्छौँ? योमा हामीले के गर्न सक्छौँ भने आर टूलाई हामी के त यहाँ फेरि यो पनि यो सबै हेर्नु, यो पोर्सन यो पोर्सन यो पोर्सन सेम छ। सो हामीले यहाँ के त कमन लिँदा हुन्छ। यो कोलुमको लागि के त कमन लिने, यो कोलुमको कमन पहिला कोलुम कमन नै लिइहालौँ। यो कोलुमको के त one plus x square plus y square plus z square common लियौँ भने यो के हुन्छ त यहाँ वान वान वान, अनि यो के हुन्छ त y square y square plus one y square z z square अनि जेड स्क्वायर प्लस के त वान। सो यो के भयो त? यो के भयो अब? अनि त्यसपछि अब हामीले के त यसलाई सोल्भ गरौँ। यसलाई सोल्भ गर्दा के हुन्छ त? हामीले यहाँ के गर्न सक्छौँ भने झन् सिम्पल जिरोको फर्ममा लग्नलाई आर टूलाई के गरौँ? आर टूलाई के गरौँ त? आर टू माइनस आर वान गरिदिउँ। आर टू माइनस के त आर वान। अनि आर थ्रीलाई के गरौँ? आर थ्रीलाई के गरौँ? R three minus R one। So यो पोर्सनहरू जिरो हुन्छ नि त, त्यही भएर। सो गरौँ यहाँ अब यो सेम हुन्छ one plus x square plus y square plus z square। अनि त्यसपछि अरू चाहिँ के गरेका छौँ? आर टू आर वान केही चेन्ज गरेका छैनौँ। सो आर वान सेम हुन्छ। अनि आर टूमा के गरेका छौँ? R two minus R one, R two minus R one यो जिरो भयो। त्यसपछि यो के भयो त? Y square minus y square minus one भयो। सो यो काटेर फेरि यहाँ माइनस वान हुन्छ। अनि त्यसपछि जेड स्क्वायर माइनस यहाँ स्क्वायर छ। सो यो के भयो त? यहाँ फेरि z square minus z square के भयो त? यहाँ जिरो भयो। अनि त्यसरी नै फेरि के गरेका छौँ आर थ्रीमा R three minus R one। So R three minus R one भनेको आर थ्री हो, आर वान हो। So R three minus R one भनेको वान माइनस वान भनेको जिरो। यहाँ पनि फेरि y square minus y square भनेको जिरो। अनि यो z square plus one minus z square भनेको के भयो त? वान। सो यो के भयो त हाम्रो? यहाँ पनि त्यही हुन्छ, y square plus one minus y square हो। सो यहाँ रिमेनिङ के हुन्छ त? वान नै हुन्छ, मैले मिस्टेक।
सो यो के हुन्छ? 1। सो अब त्यसपछि फेरि के हुन्छ त? अब यसलाई सोल्भ गर्दा हामीले के गर्न पायौँ त? यो अब यसलाई सेम लेखौँ, प्लस जेड स्क्वायर, अनि त्यसपछि अरू रिमेनिङलाई हामी एक्सपान्ड गरेर सोल्भ गरौँ। सो वानले वानको रिटर्न यो के भयो? रो वान लिएँ, अनि त्यसपछि रिमेनिङ अब के छ त? यो यसरी गयो, अनि रिमेनिङ के छ त हाम्रो? 1 0 0 1। अनि त्यसपछि अरू त के त? अरू सबै के हुन्छ त? जिरोको फर्ममा चाहिँ जान्छ। इक्जाम्पल नम्बर 4 हेर्नु भएको छ भने त्यहीँबाट बुझ्नुहुन्छ। अब त्यही भएर अब त्यो के भयो त? 1 plus x square plus y square plus z square, अनि यो यसको डिटर्मिनेन्ट कति हुन्छ त हाम्रो? 1 नै हुन्छ। सो यो के भयो त? 1 plus x square plus y square y square plus z square के भयो त? आरएचएस प्रुभड भयो। के भयो त? आरएचएस प्रुभड भयो। अब त्यसरी नै हामी इक्जाम्पल नम्बर 6 गर्छौँ। अनि इक्जाम्पल नम्बर 6 सकेर अनि त्यसपछि हामी इन्भर्स इक्जाम्पल नम्बर 7 गर्ने, अनि त्यसपछि हामी म्याट्रिक्सको इन्भर्स सिक्छौँ। सो अब इक्जाम्पल नम्बर यो यति is equal to के त? हामी बी स्क्वायर माइनस एसी अनि x square plus 2 bxy plus cy square के गर्नुपर्छ त? प्रुभ गर्नुपर्छ। अब तपाईँहरूले यहाँ एलएचएस लेख्नु होला, म यसलाई नै एलएचएस माने। यो के भयो त?
Excuse me, Dad, can you open the door for a while?
Okay.
Because I'm going to my new stuff.
I'm ल ल, come on, come on, fast.
Okay, go fast. Ah.
What is the new stuff?
It's
ऊ यहाँ फुफाले कल गर्दै हुनुहुन्छ।
Yes, I can. Yes, I'm here. Yeah, welcome back, welcome back.
अनि यो गर्छौ? यो कहिले गर्छौ यो?
Yeah, we like draw things.
Yeah, draw. This is not for drawing. This is to make plan about your whole day. बुझ्यौ? यहाँ लेख्ने, आज म 6 बजे उठ्ने, 10 बजे खाना खाने, 5 बजे स्कुल जाने, 7 बजे ट्युसन पढ्ने।
Like Like, where's my book?
to do things क्या।
Oh, like
And then this is, yeah, this is wow bracelet.
This is for making draws.
This is for game, playing games.
No, it's not for playing games.
Yeah, it's for playing games. You have to put it this from here to here.
What's this man? Dun, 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 dun. Hey, look your mouse. What are you writing?
I'm teaching. I'm working.
That's for my new capybara pencil.
Okay. Show this to Fufa. I am working.
Okay, bye.
Bye.
Yes.
Sub example number 6 मा के दिएको छ भने यसले चाहिँ यो अब त्यसपछि हामी के गर्ने हो त? अब यसलाई सिम्पल गर्नलाई हामीले के गर्न सक्छौँ त? यो टर्म्सहरूलाई जिरो बनाउनलाई हामीले के गर्न सक्छौँ त? योमा आर थ्रीलाई अब यो example number property number 6 और 5 कुनमा थियो यो होइन। अब कुनै पनि नम्बरलाई हामीले के त कुनै पनि कोलमलाई चेन्ज गरेर अनि त्यहाँ हामी के त एड गरेर कुनै पनि नम्बर मल्टिप्लाई गर्थ्यौँ भने के हुन्थ्यो त? डिटर्मिनेन्टमा फरक आउँदैन भन्ने प्रोपर्टी हामीले पढेको थियौँ। सो योमा के गर्ने हो भने हामीले आर थ्रीमा के गर्ने त? आर थ्रीमा के गर्ने त? आर वान घटाउने। आर थ्रीमा के गर्ने त? आर वान घटाउने र हामीले केले मल्टिप्लाई गरिदिने त? एउटा कुनै टर्म के यक्स टर्मले के गर्ने त? मल्टिप्लाई गर्ने। सो हामीले यहाँ के गरौँ? आर थ्रीमा चेन्ज गरौँ अनि त्यसपछि फेरि के त आर टू पनि घटाउँ र त्यो आर टूलाई हामी के गरौँ त? वाइले मल्टिप्लाई गरौँ। सपोज यहाँ गरौँ यो आर टू र यो केमा हामीले गरिरहेछौँ भने आर थ्रीमा गरिरहेछौँ। सो यो के गर्ने यहाँ जस यहाँ मैले पहिला फर्मुला लेख्छु। सो आर थ्रीलाई हामी के गरौँ? आर थ्रीलाई हामी के गरौँ भने आर थ्री माइनस के गरौँ त? आर वान अनि यो अनि त्यसपछि माइनस आर टू र अनि त्यसपछि हामीले के त यहाँ वाइले मल्टिप्लाई गरौँ आर टूलाई, यहाँ चाहिँ के गरेर मल्टिप्लाई गरौँ त? यक्सले मल्टिप्लाई गरौँ। सो यो भयो फर्मुला are थ्रीको लागि। सो अब हामी सेम लेखौँ, यो पहिला एबी, यो के भयो? एएक्स प्लस बिवाई। अब के त आर थ्रीमा चेन्ज छ, सो बी यो पनि के छ त? सेम छ, बिएक्स प्लस सिवाई। योमा के छ त? चेन्ज छ। योमा के चेन्ज छ हाम्रो? आर थ्री। आर थ्री के छ हाम्रो? यहाँ मैले गरौँ आर थ्रीलाई सोल्भ गरौँ, यहाँ आर थ्रीलाई यहाँ फाल्टै सोल्भ गरौँ। यहाँ के छ भने आर थ्री माइनस आर थ्री हाम्रो कति छ त? एएक्स प्लस बिवाई अनि त्यसपछि माइनस के छ? X R one. So minus x R one कति छ हाम्रो? आर वान भनेको के छ त हाम्रो? ए छ। सो के भयो? यक्स ए अनि त्यसपछि minus y R two, R two के छ त हाम्रो? बी, सो वाइबी भयो। सो यो हाम्रो के भयो त? X A x A BY BY काटेर के भयो? जिरो भयो। सो यो के भयो त? यसरी यहाँ जिरो भयो। त्यसरी नै यहाँ बिएक्स प्लस सिवाई छ। सो अब हामीले त्यही सेम प्रोसेसबाट सोल्भ गऱ्यौँ भने यहाँ के हुन्छ त? यो यहाँ के हुन्छ त? यो जिरो हुन्छ। अनि त्यसपछि यहाँ अब योमा चेन्ज हुन्छ, योमा के चेन्ज हुन्छ भने यो गरी हेरौँ। यहाँ यो के छ त? आर थ्री, आर थ्री भनेको कति छ त हाम्रो? जिरो माइनस के त यक्स आर वान छ, के छ त यहाँ? यक्स आर वान माइनस के छ त? यक्स र आर वान। आर वान भनेको हाम्रो अहिलेलाई के हो त? यो एएक्स प्लस बी। सो यसलाई यक्सले मल्टिप्लाई गरौँ, यक्सले मल्टिप्लाई गर्दा AX square plus B XY हुन्छ यो। सो यो भयो एउटा। अनि त्यसपछि फेरि के छ त? माइनस वाइले के त के छ त वाइले आर टूलाई मल्टिप्लाई गरौँ, आर टूमा के छ त वाइले मल्टिप्लाई गरौँ। सो के छ त BXY plus CY CY square भयो। सो यो के भयो त यो अब यसलाई सोल्भ गरौँ हामी, यसलाई सोल्भ गर्दा यो माइनस छ, so minus AX square plus BXY minus BXY अनि त्यसपछि फेरि के भयो त माइनस सिवाई स्क्वायर। सो यहाँबाट हामी बिएक्सवाई र बिएक्सवाईले के गर्न सक्यौँ त यो पनि यहाँ माइनस बिएक्सवाई छ, सो माइनस बिएक्सवाई यो माइनस प्लस माइनस भयो नि त, अनि सो के भयो त यो minus x square minus two BXY minus CY यो के भयो त माइनस सिवाई स्क्वायर भयो। सो अब हामी यहाँ लेखिदिउँ, यहाँबाट अब फेरि हामी के गरौँ त माइनस कमन लियौँ भने यो के हुन्छ त x square plus two BXY plus CY square भयो। सो यहाँ हामी लेखौँ अब यो minus x square plus two BXY plus CY square. मैले यो बुझाउनलाई यति गरेँ हो, यति इक्जाममा गरिराख्नु पर्दैन, तपाईँहरू रफमा अरू माइन्डमा सोल्भ गरेर गर्दा हुन्छ। सो अब हामीले यहाँ के गर्ने त, सो अब यसलाई हामीले कसरी लेख्न पायौँ त AB AX plus BY BC BX plus CY, अनि यो कमन पनि हामीले यो रोबाट हामीले के त यो कमन लिन सक्छौँ, यो रोबाट हामीले यो कमन लियौँ भने यो के हुन्छ त यहाँ अब ठाउँ पुग्दैन। सो अब हामी रो थ्रीबाट के गर्ने त यो कमन लिने, सो यो कमन लिने यहाँ त्यसपछि के हुन्छ त हामीले यो कमन लियौँ भने यहाँ minus AX square plus two BXY plus CY square, हामी के त रो थ्रीबाट यो के लियौँ त कमन लियौँ। सो अरू के हुन्छ त हाम्रो सेमै हुन्छ एएक्स प्लस बिवाई, अनि त्यसपछि यहाँ के त BC BX plus CY zero, यहाँ अब योमा जिरोबाट कमन लियो भने जिरो नै भयो, यहाँ पनि जिरो नै भयो, अनि यहाँ चाहिँ के भयो त वान भयो। सो अब हामीले के त फेरि अब यसलाई एक्सपान्ड गरौँ, अनि एक्सपान्ड गर्दा चाहिँ के हुन्छ त हामीले डिटर्मिनेन्ट पाइनुहुन्छ। सो यो के हाम्रो के भयो त x square plus two BXY, यहीँ प्रुभ गर्न भनेको छ सायद हाम्रो यहीँ प्रुभ गर्न छ। यहाँबाट हामीले के त बिएक्स अरू निक्ली यहाँबाट हाम्रो आउँछ। सो यहाँ के गरौँ त अब यसलाई एक्सपान्ड गरौँ। सो यसलाई एक्सपान्ड गर्दा ए अब यो र यो र यो काट्यो भने हाम्रो के हुन्छ त यो के रिमेनिङ रह्यो त सिएक्स सी बिएक्स सिवाई अनि जिरो र वान, अनि त्यसपछि फेरि यहाँ माइनस बी, अनि त्यसपछि माइनस बी लियौँ भने यो र यो काट्यो, अनि त्यसपछि अब हाम्रो रिमेनिङ के छ त, रिमेनिङ के छ त हाम्रो, रिमेनिङ के छ त अब हाम्रो बी बिएक्स प्लस सिवाई अनि जिरो र जिरो र वान, जिरो र के छ त वान छ। अनि त्यसपछि फेरि यहाँ के त अब अर्को टर्म यहाँ के छ, म यहाँ गरौँ यसरी लेखिदिउँ। अर्को टर्म हाम्रो के भयो प्लस, अब अर्को टर्म हाम्रो प्लस यो छोप्यो भने यो काट्यौँ भने हाम्रो के छ त यहाँ लेख के एएक्स प्लस बिवाईले मल्टिप्लाई हुने भयो, अनि त्यसपछि हाम्रो रिमेनिङ के रहन्छ त यो र यो काट्यो भने बिसी जिरो जिरो, यो बिसी जिरो जिरो रह्यो भने अब त्यसपछि अब हामी के गर्छौँ त यसलाई सोल्भ गरौँ फर्दर। सो यो के भयो त यसलाई अब सेम टु सेम लेखौँ पहिला, minus x square plus two BXY plus CY square, अनि त्यसपछि यो के भयो त अब यो सोल्भ गर्दा के हुन्छ त ए, अनि यो सी प्लस ए भनेको के हो सी टाइम्स ए अनि माइनस जिरो टाइम्स यो भनेको के भयो त सी मात्र भयो। सो यो के भयो एसी, एसी भयो। अनि त्यसपछि त्यसरी नै योमा के हुन्छ बी टाइम्स वान भनेको के त बी भयो, अनि त्यसपछि यो के भयो त यो टाइम्स यो भनेको के त जिरो। सो यो के भन्छ बी टाइम्स बी मल्टिप्लाइड भयो, सो माइनस बी स्क्वायर। अनि त्यसरी नै यहाँ के त यो त दुवै जिरो हुन्छ किन यो टाइम्स यो भनेको जिरो माइनस यो टाइम्स यो भनेको जिरो, अनि जिरो टाइम्स यो भनेको के त जिरो छ, यो हामीले लेख्नै पर्दैन। सो हाम्रो यो भयो, अनि यही नै हो हाम्रो के त आरएचएस प्रुभड हो। सो यसलाई हामी एरेन्ज गरेर लेखिदिउँ एएस माइनस एसी माइनस बीको स्क्वायर, अनि त्यसपछि के छ त AX square plus two BXY plus CY square के छ त माइनस माइनस के छ त हाम्रो आरएचएस प्रुभड छ। यो अब यहाँ आरएचएसमा यसरी नै लेख्न सकिन्छ। अब माइनसले यसलाई मल्टिप्लाई गरिदियौँ भने यो के हुन्छ त बी स्क्वायर माइनस एसी, अनि यो चाहिँ सेम यता लेख्यौँ भने यो के भयो त आरएचएस प्रुभड भयो। अब त्यसरी नै हामी इक्जाम्पल नम्बर 7 हेर्छौँ। यहाँ एलएचएस लेख्नुपर्छ। सो एलएचएस मैले यसलाई अहिले यति नै माने, यहीँ माने, म लेखिनँ फेरि फेरि होइन। अब योमा हामीले के गर्न सक्छौँ भने हामी प्रोपर्टिजमा पढेको थियौँ के त कुनै पनि म्याट्रिक्समा यदि प्लसको फर्ममा छ भने हामीले त्यसलाई के त दुईवटा म्याट्रिक्समा लेख्न सक्छौँ। सो हामीले त्यहीँ लेखौँ। अब यहाँ छ नि त 1 plus x cube, 1 plus y cube, 1 plus z cube, यो प्लसको फर्ममा छ नि त, हामीले के त दुईवटा म्याट्रिक्सको फर्ममा लेख्न सक्छौँ। So x square y square z square. So यो कसरी 1 1 1 यो भयो। अनि त्यसपछि अर्को चाहिँ हामी के त यो हामीले के त अब यहाँ प्लस छ, सो यहाँ प्लस, अनि त्यसपछि अर्को चाहिँ के भयो हाम्रो एक्स स्क्वायर एक्स स्क्वायर, अनि बाँकी के छ यहाँ x cube, so y y square Y cube, Z, Z square, Z cube. So यसरी हामीले यसलाई लेख्न पायौँ। अनि त्यसपछि अब हामीले के गर्ने त, यसलाई नै हामी के गर्न सक्यौँ त, अब यहाँबाट हामीले के गर्न सक्यौँ त, इन्टरचेन्ज गर्न सक्यौँ पायौँ। इन्टरचेन्ज किन गर्छौँ भने अब पछि गएर हामीलाई के हुन्छ त, सजिलो हुन्छ यो म्याट्रिक्समा सोल्भ गर्दा पनि, नत्र म पछि नै इन्टरचेन्ज गरेर एकैपल्ट देखाइदिन पनि सक्छु। एकैपल्ट गरौँ ल। X square plus y square plus Z square plus y square plus Z square, यहाँ त्यसपछि के छ त 1 1 1, यो म्याट्रिक्स छ एउटा। अनि त्यसपछि हाम्रो यहाँ के छ त, योबाट हामीले के त के कमन लिन सक्छौँ भने यो रोबाट यक्स कमन, यो रोबाट वाइ, यो रोबाट जेड कमन लियौँ भने यहाँ के हुन्छ त, यक्स why र जेड। योबाट के भयो त, यो रोबाट यक्स कमन आयो। सो के भयो त, यो 1 by 1 x square, 1 x स्क्वायरबाट x common आयो भने के रिमेनिङ रह्यो, यक्स, अनि यहाँ चाहिँ यक्स स्क्वायर। त्यसरी नै योबाट वाइ भनेको why common आयो भने यो के भयो त, वाइको 1, अनि यसको वाइ, यसको के त why square, अनि त्यसरी नै यो के त जेड, जेड छ भने जेड कमन लिएको छौँ भने यो के भयो त 1, यहाँ जेड, अनि यो के भयो त जेड स्क्वायर। सो यहाँ यो दुइटामा हेरौँ हामी, यो दुइटामा हामीले कमन तान्यौँ भने यो के हुन्छ त, कमन आउन सक्छ नि त, किनकि यहाँ हेरौँ यहाँ यक्स why Z छ, यहाँ पनि यक्स why Z same छ, मात्र हामीले के गर्नु पऱ्यो त, इन्टरचेन्ज गऱ्यौँ भने यो के हुन्छ त हाम्रो सेम फर्ममा जान्छ। सो कसरी इन्टरचेन्ज गरौँ, कुन कुन रोलाई, अब यहाँ हेरौँ, योमा पनि इन्टरचेन्ज गर्ने र योमा पनि इन्टरचेन्ज गऱ्यौँ भने, सो यसलाई र यसलाई यहाँ इन्टरचेन्ज गऱ्यौँ भने हाम्रो के हुन्छ त, इक्वल हुन्छ। यो वानलाई हामी यता, अनि त्यसपछि फेरि यसलाई यता ल्यायौँ भने के हुन्छ त, इन्टरचेन्ज गर्न पायौँ। इन्टरचेन्ज गर्दा दुईचोटि इन्टरचेन्ज गऱ्यौँ नि त, दुईचोटि इन्टरचेन्ज गर्दा इन्टरचेन्ज हुँदा के हुन्थ्यो, म्याट्रिक्सको डिटर्मिनेन्टको साइन चेन्ज हुन्थ्यो माइनस, त वान एकपल्ट चेन्ज गर्दा माइनस भयो, अनि फेरि एकपल्ट चेन्ज गर्दा यो के भयो त प्लस भयो। सो डाइरेक्ट हामीले के गर्न पायौँ, प्लस लेख्न पायौँ, माइनस लेखिनँ। अनि के गरेँ त, पहिला पहिला यसलाई मैले यहाँ इन्टरचेन्ज गरेँ योसँग, अनि त्यसपछि फेरि यसलाई के गरेँ त यहाँ इन्टरचेन्ज गरेँ योसँग। सो यो केले के भयो त, अब 1 1 1, यो के, यो कता आयो, यता आयो। सो अहिले यो फेरि यो कता जान्छ, यता। सो यो यताबाट फेरि कता आयो, यता, अनि यो यता गयो। सो त्यसपछि के भयो त, यहाँ यक्स why Z, अनि यहाँ के भयो त एक्स स्क्वायर why square र यो के त जेड स्क्वायर। सो यो हामीले इन्टरचेन्ज गऱ्यौँ, अनि त्यसपछि फेरि प्लस, अनि त्यसपछि एक्स why Z, अनि यो के त 1 x x square 1 y y square 1 z z square, यो गऱ्यौँ। अनि त्यसपछि अब हामी के त यहाँबाट के कमन आयो, यो र यो हेर्नु त अब एक्ज्याक्टली सेम छ। सो यहाँ योमा 1 अनि प्लस यसको के त एक्स why Z यसरी कमन आयो, अनि त्यसपछि अर्को रिमेनिङ के छ त हाम्रो 1, यसको डिटर्मिनेन्ट है, यो फेरि डिटर्मिनेन्ट हो यो 1 x x square 1 y y square 1 z z square. So यो के भयो त हाम्रो आरएचएस प्रुभड भयो। अब त्यसरी नै हामी डिटर्मिनेन्ट यहीँ सक्यौँ। अब डिटर्मिनेन्ट यति प्रब्लम गर्दा तपाईँहरूले कुनै पनि प्रब्लमहरू इक्जाममा राम्रोसँग ट्याकल गर्न सक्नुहुन्छ। अब डिटर्मिनेन्टबाट यति नै हो। अब त्यसपछि हामी अब म्याट्रिक्स च्याप्टरमा पढ्नु, म्याट्रिक्स च्याप्टर गर्नुपर्छ। सो म म्याट्रिक्स च्याप्टर कसरी बुझाउँछु भने म डाइरेक्ट प्रब्लम दिन्छु र त्यही प्रब्लममा सिकाउँदै यो किन त्यही प्रब्लमलाई एक्सप्लेन गर्दै हामी म्याट्रिक्स पढ्छौँ। म्याट्रिक्समा धेरै थ्योरी छैन, हामीले बुझ्नै पर्ने थ्योरीहरू धेरै बुझिसकेका छौँ। सो एउटा इक्जाम्पल पहिला 2 इन्टु 2 म्याट्रिक्सको लिउँ फर इन्भर्स। यहाँ मैले इन्भर्सको लागि। सो अब 2 इन्टु 2 म्याट्रिक्सकोमा पहिला इक्जाम्पल लिउँ। सो 2 इन्टु 2 म्याट्रिक्समा के छ त, एउटा कुनै म्याट्रिक्स छ A is equal to 2 -3 6 र 1। यो म्याट्रिक्सको के निकाल्न भनेको छ हामीले त, इन्भर्स निकाल्न भनेको छ। सो यो म्याट्रिक्सको इन्भर्स निकाल्न भनेको छ भने इन्भर्सको एउटा प्रोपर्टी हामी चेक गर्छौँ भने कुनै पनि म्याट्रिक्सको यदि डिटर्मिनेन्ट 0 छैन भने त्यो म्याट्रिक्सको के हुन्छ त हामीले इन्भर्स निकाल्न सक्छौँ। यदि म्याट्रिक्सको डिटर्मिनेन्ट 0 छ भने के त हामीले इन्भर्स निकाल्न सक्दैनौँ। सो पहिला हामी यसको डिटर्मिनेन्ट निकालौँ। अनि इन्भर्सको फर्मुला के हुन्छ, ए इन्भर्सको फर्मुला अब हामी लगायौँ भने ए इन्भर्सको इक्वल टु के हुन्छ भने एडजोइन्ट अफ ए अनि त्यसपछि डिटर्मिनेन्ट अफ ए। यो हाम्रो के हुन्छ त इन्भर्सको फर्मुला हुन्छ। अहिले म एडजोइन्ट अफ एलाई ए भनेको के हो, एडजोइन्ट अफ ए भनेको के हो भने तपाईँ कुनै पनि म्याट्रिक्सको के निकाल्नु, माइनर फ्याक्टर्स निकाल्नु र माइनर फ्याक्टर्स निकालेर अनि त्यसपछि त्यो एउटा नयाँ म्याट्रिक्स बन्छ। त्यो नयाँ म्याट्रिक्सको के त ट्रान्सपोज, त्यो नयाँ म्याट्रिक्सको ट्रान्सपोजलाई हामी के भन्छौँ भने एडजोइन्ट्स अफ ए। सो त्यो अहिले हामी यहाँ गरेर हेर्छौँ। सो पहिला हामी अब के त डिटर्मिनेन्ट चेक गरौँ। डिटर्मिनेन्ट यदि 0 छ भने त्यो त म्याट्रिक्सको इन्भर्स एक्जिस्ट नै गर्दैन। सो सबभन्दा पहिला हामीले म्याट्रिक्स हेर्ने बित्तिकै इन्भर्स निकाल्न भनेको छ भने त्यसको डिटर्मिनेन्ट निकाल्ने। सो डिटर्मिनेन्ट ए को डिटर्मिनेन्ट के हुन्छ यहाँ 2 टाइम्स 1 अनि माइनस फेरि के त -3 टाइम्स के त 6। सो यो के भयो त 2 टाइम्स अनि माइनस माइनस प्लस हुन्छ, कति भयो 18 इक्वल टु कति भयो यो 20। सो यो के भयो त not equal to 0। So यसको के हुन्छ त यसको ए इन्भर्स के हुन्छ त एक्जिस्ट गर्छ। ए इन्भर्स यसको के हुन्छ हुन्छ। सो अब हामीले एडजोइन्ट निकाल्नु पर्यो। एडजोइन्ट निकाल्नलाई मैले के भने त्यो म्याट्रिक्सको माइनर फ्याक्टर्स निकाल्नु पऱ्यो र माइनर फ्याक्टर्सकोबाट जुन एउटा म्याट्रिक्स बन्छ, त्यो म्याट्रिक्सको ट्रान्सपोज। सो यसको माइनर फ्याक्टर्स हाम्रो के के हुन्छ? सो A11 हामीले निकाल्यौँ भने यहाँबाट के हुन्छ त? यहाँबाट A11 निकाल्यो भने यो र यो छोप्यो भनेको रिमेनिङ 1 भयो। त्यसरी नै A12, यसको माइनर फ्याक्टर हामीले A12 निकाल्यौँ भने यो र यो छोप्यो, रिमेनिङ के त? 6। अब त्यसरी नै के त रिमेनिङ के त? -6, अन्त मल्टिप्लाइड हुन्छ त्यसरी। सो यो के हुन्छ त यसको? -6 होइन, 6 नै हुन्छ। सो यो के हुन्छ? 6 नै हुन्छ यहाँ, होइन? यो 6 यहाँ इक्जाम्पल मैले सोल्भ गरेँ, -6 छ, मिस्टेकले लेखा होला। त्यसपछि यो के छ त? 6 नै हुन्छ। अनि त्यसपछि यो के भयो त? A13, A21, A21 भनेको के भयो त हाम्रो? यो A21 भनेको यो र यो छोप्यो मैले, यो के छ त रिमेनिङ हाम्रो? -3। अनि त्यसपछि फेरि के त? A22 भनेको के भयो त हाम्रो? A22 के भयो त हाम्रो? A22 के भयो त हाम्रो? 1 माइनर फ्याक्टर, माइनर के भयो त? 1 भयो, 1 होइन, रिमेनिङ के छ त? 2 छ। सो यो हाम्रो के भयो त? 2 भयो, 2 2 4। सो जहिले पनि के हुन्छ भने यो जस्तो ओड टर्म माइनर निकाल्दा, म माइनर पढाउने बेला सायद यो भनेको छैन सायद, यो ओड निकाल्ने बेला के हुन्छ भने साइन चेन्ज हुन्छ। जस्तो यहाँ 1 2 छ भने यहाँ के यो +6 आयो भने यो के हुन्छ? -6। यहाँ -3 आयो भने यो के हुन्छ? +3। सो यो एडजसेन्ट निकाल्ने बेला जस्तो अब यसको म्याट्रिक्स अब के हुन्छ हाम्रो? यसको के म्याट्रिक्स बन्यो त यो 1 -6 +3। एडजसेन्ट निकाल्नलाई एडजस्ट इन्भर्स निकाल्ने बेला हामीले यो गर्नुपर्छ। सो यो के भयो त? 2। यदि ओड छ भने जस्तो 1 + 2 3 छ, ओड छ भने यहाँ माइनस साइन चेन्ज हुन्छ, 3 2 + 1 के हुन्छ? साइन चेन्ज हुन्छ। सो यो के भयो त? यो म्याट्रिक्स बन्यो। सो यो म्याट्रिक्सको के त हामीले ट्रान्सपोज, अब यो म्याट्रिक्सको ट्रान्सपोज के हुन्छ भने 1 -6 3 अनि 2, यो के भयो त? ट्रान्सपोज। अनि यो के भयो त अब हाम्रो यो एडजसेन्ट्स अफ ए भयो, एडजसेन्ट्स अफ यो के भयो त? ए भयो, एडजसेन्ट अफ ए भयो। अनि डिटर्मिनेन्ट हामीले कति निकालेका छौँ? 20। सो अब यहाँ हामीले ए इन्भर्स निकाल्नु पऱ्यो भने, ए इन्भर्स निकाल्नु पऱ्यो भने के छ त? Adjacents of A divided by A को के त? डिटर्मिनेन्ट, ए को डिटर्मिनेन्ट। एडजसेन्ट्स अफ ए हाम्रो कति छ त? 1 3 -6 र 2। अनि त्यसपछि हाम्रो के छ त? डिटर्मिनेन्ट हाम्रो कति छ त? डिटर्मिनेन्ट हामी कति निकालेको छौँ? 20। सो यो के भयो त हाम्रो एन्सर भयो। अब यो डिभाइड गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ, केही फरक पर्दैन। अब यो डिभाइडको फर्ममा त म्याट्रिक्समा यसरी लेखिँदैन, म्याट्रिक्समा कसरी लेखिन्छ भने 1/20 यहाँ, अनि त्यसपछि यो के त 1 3 -6 र 2, यो के त यो म्याट्रिक्सको फर्ममा लेखिन्छ। सो यो के भयो त? ए इन्भर्स भयो। सो अब यसरी नै हामी के त 3 इन्टु 3 म्याट्रिक्सको पनि इन्भर्स निकाल्न सक्छौँ। सो 3 इन्टु 3 म्याट्रिक्सको एउटा इक्जाम्पल लिउँ अब। सो 3 इन्टु 3 म्याट्रिक्सको इन्भर्स निकाल्नु पऱ्यो भने सपोज कुनै एउटा म्याट्रिक्स ए छ, त्यो म्याट्रिक्स के छ? 3 -2 1 -1 1 0 2 -2 अनि -1। सो यो के छ त? एउटा म्याट्रिक्स छ, यो एउटा म्याट्रिक्स छ। यो म्याट्रिक्सको हामीले के निकाल्नु पर्यो? इन्भर्स निकाल्नु पर्यो। इन्भर्स निकाल्नुभन्दा पहिला नै हामीले के गर्नु पर्यो त? डिटर्मिनेन्ट निकालेर चेक गर्नु पर्यो। इन्भर्सको फर्मुला के हुन्छ? सेम फर्मुला 2 इन्टु 2 म्याट्रिक्समा हामीले जे युज गऱ्यौँ त्यो यहाँ पनि त्यही युज गर्छौँ। के गर्छौँ त? Adjacents of A divided by A को के त? डिटर्मिनेन्ट। सो पहिला हामी के त डिटर्मिनेन्ट निकालेर चेक गरौँ। यसको डिटर्मिनेन्ट निकाल्यौँ भने के हुन्छ त यहाँ 3, यो पहिला यो लियौँ, यो रोलाई लियौँ नि त। सो यो 3 लियौँ अनि रिमेनिङ के रहन्छ त हाम्रो यो पोर्सन। सो यो के भयो? 1 0 -2 -1। अब त्यसरी नै हामी के त अब यहाँ माइनस लिन्छौँ अनि माइनस माइनस के भयो? प्लस। सो के भयो? +2। अब यसको रिमेनिङ पोर्सन के छ? यो, यो र यो र यो छ। सो के भयो? -1 0 2 र के त -1। अब त्यसरी नै फेरि +1 प्लस के त 1। सो +1 लियौँ भने हाम्रो के हुन्छ त? यो पोर्सन गयो। सो हाम्रो अहिलेलाई के त यो, यो, यो र यो छ। सो यो के भयो यहाँ? -1 1 2 र -2। सो अब यसलाई नै सोल्भ गऱ्यौँ भने हाम्रो के आउँछ त? म डाइरेक्ट गरिदिन्छु यसलाई। यतिलाई सोल्भ गऱ्यौँ भने हाम्रो के आउँछ त? -3। अनि यतिलाई सोल्भ गऱ्यौँ भने हाम्रो के आउँछ त? +2। यतिलाई सोल्भ गऱ्यौँ भने हाम्रो के आउँछ त? 0। सो यो इक्वल टु के भयो? यति सबै इक्वल टु के आयो त? -1 आयो। 3 माइनस प्लस 2 भनेको -1। सो यो के भयो त? Not equal to 0। So यसको के हुन्छ त? यो इन्भर्स एक्जिस्ट गर्छ भयो यहाँबाट। सो अब हामीले के गर्नु पऱ्यो त? माइनर फ्याक्टर्स निकाल्नु पऱ्यो। यो सबैको के त हामीले माइनर फ्याक्टर्स निकाल्नु पऱ्यो। सो माइनर फ्याक्टर्स भन्दा पनि एडजसेन्ट त्यो निकाल्नु के भन्छ? को फ्याक्टर्स निकाल्नु पऱ्यो। सो को फ्याक्टर्स भनेको के हो त? हामीले को फ्याक्टर्स निकाल्दा के गर्नुपर्छ त? नेगेटिभमा हो, नेगेटिभ नेगेटिभ वान, जस्तो यहाँ नेगेटिभ आएको छ, यो कोफ्याक्टर हो नि त, यो माइनर होइन नि त, माइनर हुँदा यम हुन्थ्यो। सो कोफ्याक्टरमा यो जस्तो 1 2 नेगेटिभ आयो, 3 भयो। सो यो के भयो? -3, माइनस साइन चेन्ज हुन्छ, यो 3 भयो, यसको साइन चेन्ज हुन्छ। सो नेगेटिभमा के हुन्छ त? हाम्रो साइन चेन्ज हुन्छ। सो अब हामी यहाँ यसको कोफ्याक्टर निकालौँ। सो पहिला म यहाँ एउटा म्याट्रिक्स लेखिदिन्छु, त्यही म्याट्रिक्स यहाँ कपी गरिदिन्छु अनि निकाल्न सजिलो हुन्छ 2 1 हेर्नलाई। सो -1, अब पक्कै पनि तपाईँहरूले कपीमा सार्नु भएको छ होला। सो 1 0 2 -2 अनि -1। सो यो के भयो त? यो एउटा म्याट्रिक्स भयो। सो यो एउटा म्याट्रिक्स भयो अनि यो एउटा म्याट्रिक्स छ। हाम्रो यो क्वेसनको म्याट्रिक्स के हो त यो? अब यही म्याट्रिक्सको हामीले के त कोफ्याक्टर्स निकाल्नु पर्यो। सो A11 ए म्याट्रिक्सको हो। सो A11 निकाल्दा हामीले के गर्नु पर्यो त? 3 टाइम्स के त? अब यो 3लाई छोप्यौँ भने यो रिमेनिङ के छ त? यति पोर्सन छ। सो 1 0 -2 -1। सो यो के हो त? अहिले पोजिटिभ नै हो। 1 2 1 1 के त? 2 2 भयो भने यो के त? साइन चेन्ज यसको हुँदैन, जे आउँछ त्यही लेख्नुपर्छ। सो यो के भयो त? 1 इन्टु 1 -1 अनि माइनस यो के भयो त? 0 छ, -1। सो यो कति भयो? 3 टाइम्स -1 भनेको कति? सो योमा यो डिटर्मिनेन्ट निकाल्दा कोफ्याक्टर मात्र निकाल्नुपर्छ नि त। सो हामीले यो मैले 3 भने यहाँ होइन, 3 हुँदैन, किनकि यो त डिटर्मिनेन्ट निकालिरहेको छैन नि त, हामीले कोफ्याक्टर निकालिरहेको छौँ। सो कोफ्याक्टर अहिलेलाई हाम्रो A11 कति हो? यति नै हो। सो यो के हुन्छ त यहाँ हाम्रो -1। सो त्यसरी नै अब के त A12 निकाल्छौँ हामीले। सो A12 निकाल्दाखेरि A12मा के छ त? अब यो के छ त? अब हामीले के त साइन चेन्ज गर्नु पऱ्यो। सो अहिले नै यहाँ लेखिदिउँ माइनस, यो के छ? 3। सो माइनस भयो नि त। A22मा हामी कुन कुन कभर गऱ्यौँ? यो र यो कभर गऱ्यौँ 1 2मा। सो अनि त्यसपछि अब हाम्रो रिमेनिङ के के छ त? रिमेनिङ हाम्रो के छ? -1 0 2 र -1 हाम्रो रिमेनिङ पोर्सन छ यति। सो अब यसलाई सोल्भ गर्दा हाम्रो के हुन्छ त? यो पोजिटिभ भयो, यो 0 भयो अनि यो -1 छ। सो यो के भयो? -1। सो त्यसरी नै के त A13। So यसरी नै 13लाई हामी अब यो के त यो साइन पोजिटिभ नै भयो, A13 sign positive नै छ किनभने 4 भयो। सो यो के भयो त अब A13 भनेको यो र यो पोर्सन छोप्यो अनि यो अब रिमेनिङ हाम्रो के छ त? -1 1 2 र के त -2। सो यो के भयो त? अब यसलाई सोल्भ गर्दा के हुन्छ त? 2 -2 भनेको कति भयो त? 0। यहाँ के त 2 1 टाइम्स 2 भनेको के? माइनस माइनस प्लस त 2 अनि -2, यो के भयो त? 0 भयो। सो यसरी नै हामीले के त अब यसरी नै तपाईँहरूले के त अब A21 भनेको के भयो? नेगेटिभ भयो। सो यसको हामीले के भयो? साइन चेन्ज गर्नुपर्छ, यहाँ नेगेटिभ गरेर गर्नु होला तपाईँहरू। अनि त्यसपछि फेरि A22, अनि यो गर्दाखेरि चाहिँ कति आउँछ भने यो गर्दाखेरि चाहिँ कति आउँछ भने A21को कति आउँछ भने -4। त्यसरी नै A22को कति आउँछ भने म सबैको सोल्भ गरेर राखेको छु, तपाईँहरूले आफैले यो ट्राई गर्नु होला। A22को कति आउँछ? -5। सो A23को कति हुन्छ भने 2। त्यसरी नै A31को के हुन जान्छ? -1। अनि त्यसरी नै के त A32को कति हुन्छ भने -1। A33को कति हुन्छ भने 1। सो सबै निकाल्नुहुन्छ भने यो टर्म्सहरू आउँछ तपाईँहरूको होइन। सो अब हामीले के त एडजसेन्ट्स अफ ए लेख्न पाउँछौँ। एडजसेन्ट्स अफ ए भनेको के त? एडजसेन्ट्स अफ ए भनेको के त? एडजसेन्ट्स अफ ए भनेको के त? जुन म्याट्रिक्स निकाल्नुभयो अहिले कोफ्याक्टरबाट त्यो म्याट्रिक्सको के त ट्रान्सपोज। हामीले के निकालेको छौँ यहाँ? -1 -1 हो। तपाईँहरूको पनि यही आउँछ होला, यही हुन्छ नै। सो तपाईँहरूले आफैले सोल्भ गरेर यो ल्याउनु भएको छ होला, मलाई विश्वास छ। सो यो के भयो? -1 -1 र 1। सो यो के भयो? यसको के त हाम्रो ट्रान्सपोज। यसको ट्रान्सपोज भनेको के भयो त अब 1 -1, रोलाई के त कोलुममा लेख्ने। सो 0 -4 -5 2 -1 -1 र 1। सो यो भयो के त हाम्रो ट्रान्सपोज। सो अब हामीले डिटर्मिनेन्ट पनि निकालिसकेका छौँ। सो अब के भयो त यहीँबाट हामीले के त इन्भर्स निकाल्न सक्छौँ। सो ए इन्भर्स भनेको के भयो? Adjoints of A divided by A को के त determinant. So adjoints of A भनेको कति छ हाम्रो? यो छ। सो यो के भयो? 1 -4 -1 -1 -3 -1 0 2 र 1। र हाम्रो डिटर्मिनेन्ट के छ त? यो यस्तो यो म्याट्रिक्सको फर्ममा छ है, यो म्याट्रिक्सको फर्ममा छ। सो डिटर्मिनेन्ट हामीले कति निकालेको थियौँ? डिटर्मिनेन्ट हामीले -1 निकालेको थियौँ। सो 1 डिभाइडेड बाई के त -1 भयो। सो यो -1 नै हुन्छ। सो यो के भयो त -1। अब यो हामीले के त माइनस छ, सो माइनसले हामीले पुरैलाई मल्टिप्लाई गर्न पनि पायौँ, नगर्दा पनि हुन्छ, जहाँ छ त्यहीँ छोडिँदा नै हुन्छ। सो यो के भयो त ए इन्भर्स भयो। सो यसरी नै के गर्न सकिन्छ भने 3 इन्टु 3 म्याट्रिक्सहरूको ए इन्भर्स निकाल्न सकिन्छ। अब यसरी नै के त हामी अब म्याट्रिक्स च्याप्टरबाट सोध्ने अब इक्जाममा म्याट्रिक्स अपरेटरबाट आउने इन्ट्रान्स इक्जाममा क्वेसनहरू कस्तो हुन्छ भने त्यो हेर्छौँ। र मात्र आइओईको इक्जाममा नभएर कि त कुनै पनि इन्ट्रान्स इक्जामहरूमा के हुन्छ भने सिमिलर टाइपको क्वेसन्सहरू के सोधिरह इन्ट्रान्समा के गरिरहेको हुन्छ त सोधिरहेको हुन्छ। जस्तो IT भयो, सिएसआइटी भयो, अनि आइओई भयो, अरू अरू पनि कमन इन्ट्रान्स इक्जामहरूमा पनि अब केही म्याट्रिक्स रिलेटेड प्रब्लमहरू आयो भने यस्तै प्रब्लमहरू आउने चान्स म्याक्सिमम् हुन्छ। सो अब योबाट हामीले के त अब हेरौँ यहाँ के भनेको छ भने योमा। सो यहाँ हेरौँ। सो यो के छ त यहाँ the matrix A is, ए एउटा यो म्याट्रिक्स हो। अनि त्यसपछि के भनेको छ is called, अब कुन म्याट्रिक्स हो हामी त्यसै गरी अप्सनमा हेरौँ, null matrix, identity matrix, upper triangular matrix and diagonal matrix हो। यो कुन म्याट्रिक्स हो त हाम्रो यो के छ त यहाँ अब यो ट्रायङ्गुलर म्याट्रिक्स हो, किनकि यो तलको एलिमेन्ट्स के छ त डायगोनलभन्दा तलको सबै एलिमेन्ट्सहरू के छ त जिरो छ र हामीले के त माथि ट्रायङ्गल बनाएको छ। सो यो के भयो त हाम्रो अप्पर ट्रायङ्गल म्याट्रिक्स, हामी यो थ्योरी पोर्सनमा कभर गरेको थियौँ। अनि त्यसपछि यो के छ त यहाँ नम्बर 2 मा के छ the matrix A is, अब एउटा म्याट्रिक्स दिएको छ अनि त्यसपछि के भनेको छ त यसको अर्डर के हो भनेर निकालेको छ। यसको अर्डर के हो त यो त के त 2 रो अनि के भयो त 3 कोलुम। सो यो के भयो त 1 2 3 कोलुम भयो, 2 रो 3 कोलुम। सो यो के भयो त 2 रो 3 कोलुम छ, 2 टाइम्स 2 2 2 इन्टु 3 म्याट्रिक्स भयो यो। अनि त्यसरी नै यहाँ दिएको छ, के दिएको छ भने if let A is equal to अति एन्ड बी, क्वेसन नम्बर 3 मा के छ भने let A is equal to this and let B is equal to this be the two matrix, then the order of the product of the matrix is. So यसको यो म्याट्रिक्सको अर्डर के हुन्छ त प्रोडक्ट त्यसको यो दुईटाको प्रोडक्ट गऱ्यौँ भने सपोज ए टाइम्स बी गऱ्यौँ भने यो ए टाइम्स बी गऱ्यौँ भने यसको अर्डर के हुन्छ त्यो निकाल्न भनेको छ। सो यसको अर्डर त के हुन्छ त 2 इन्टु 2 म्याट्रिक्स नै, 2 इन्टु 2 म्याट्रिक्स हुन्छ, किनकि हामीले त रोले गर्ने हो नि त, रोले गर्ने हो कि यहाँ गरी हेरौँ। जस्तो यहाँ यो एउटा म्याट्रिक्स छ अनि त्यसपछि फेरि के छ त मल्टिप्लाई 2 3 -1 0 1 2, यो दुइटाले के गर्नु पर्यो त हामीले मल्टिप्लाई गर्नु पर्यो। सो मल्टिप्लाई गर्दा के हुन्छ यो टाइम्स के हुन्छ यो, सो यो टाइम्स यो गऱ्यौँ भने यहाँ एउटा रो बन्छ। सो यो अनि फेरि त्यसपछि के त यो टाइम्स फेरि यो, यो टाइम्स यो गऱ्यौँ यहाँ लेख्यौँ, फेरि यो टाइम्स यो गऱ्यौँ यहाँ लेख्यौँ, फेरि यो टाइम्स यो गऱ्यौँ यहाँ लेख्यौँ, अनि फेरि यो टाइम्स यो गऱ्यौँ यहाँ लेख्यौँ। अनि त्यसपछि त यो के भयो त 2 इन्टु 2 म्याट्रिक्स भयो। सो यो के भयो त 2 इन्टु 2 म्याट्रिक्स। हामीले यसलाई के त सोल्भ गरिराख्नु पर्दैन, किनकि यो के छ त हाम्रो एन्सरमा भ्यालु छैन, अर्डर मात्र निकाल्न भनेको छ। त्यसरी नै क्वेसन इक्जाम्पल नम्बर भन्छु यो मल्टिपल चोइस क्वेसन नम्बर 4 मा के दिएको छ भने सो 4 मा के छ भने अब यहाँ 4 मा हेरौँ, matrix whose elements are given by Aij, A I is equal I plus 2j, then the matrix of the order 2 into 2। So 2 into 2 को म्याट्रिक्स निकाल्नु पर्यो। सो 2 इन्टु 2 मा के के हुन्छ A11, A12, A21, A22 यही हुन्छ नि त 2 इन्टु 2 म्याट्रिक्समा यति नै हुन्छ। सो अब यसलाई हामी सोल्भ गरौँ भने A11 लाई सोल्भ गऱ्यौँ भने आई भनेको 1, जे भनेको 1, सो यहाँ 1 हाल्यौँ अनि जेको टाइममा पनि कति त 2 टाइम्स 1 भनेको यो कति 2 प्लस 1 भनेको कति भयो 3। सो A21 A12 भनेको यहाँ फेरि 1 हालौँ अनि प्लस जेको ठाउँमा कति 2, सो 2 2 जा 4, 4 प्लस 1 5। सो एउटा 5 भयो, 3 र 5, 3 र 5 को सिक्वेन्स छ, सबै सोल्भ गरिराख्नु पनि पर्दैन। यहीँ अब हेरौँ 3 र 5 एउटामा मात्र छ, अरू कुनै अप्सनमा छैन, योमा पनि छैन, योमा पनि छैन, योमा पनि छैन। सो 3 र 5 यहीँ भयो हाम्रो एन्सर। सो 4 को ए हेरौँ, यहाँ 4 को ए छ। त्यसै गरी नै क्वेसन नम्बर 5 हेरौँ। क्वेसन नम्बर 5 मा के भनेको छ, इफ यहाँ के भनेको छ क्वेसन नम्बर 5 मा, if A is equal to this matrix be a symmetric matrix then find the value of x is, the value of x is भनेको छ। सो सिमेट्रिक म्याट्रिक्समा के हुन्थ्यो, डायगोनल एलिमेन्टलाई छोडेर अरू एलिमेन्ट्सहरू के हुन्थ्यो त इक्वल हुन्थ्यो। जस्तो योमा के छ त यो A11, यो A11, A12, यो A21। So यो A21 is equal to के हुन्छ त A12। So यो के हुन्छ त हामी यहाँ सोल्भ गरौँ। यहाँ के छ त 2x minus 1 is equal to के छ x plus 3। यसलाई अब सोल्भ गऱ्यौँ भने एक्सको भ्यालु कति आउँछ 2x। यसलाई यतापट्टि ल्यायौँ भने के भयो माइनस एक्स, अनि यसलाई यतापट्टि ल्यायो भने के भयो त प्लस 1। सो यो के भयो त एक्स is equal to कति त 4। सो यहाँबाट एक्सको भ्यालु के भयो त 4। अब त्यसरी नै हामी के त क्वेसन नम्बर 6 हेरौँ। क्वेसन नम्बर 6 मा के छ त value of the determinant of the matrix A is, यो म्याट्रिक्सको डिटर्मिनेन्ट कति हुन्छ, कसरी निकाल्नुपर्छ डिटर्मिनेन्ट, अब cross multiply. So cross multiply गऱ्यौँ भने के त 2 टाइम्स 2 अनि माइनस यो टाइम्स यो भनेको 5 टाइम्स 6 भनेको कति त 30, माइनस माइनस प्लस भइहाल्यो। सो यो के भयो 4 माइनस 30 भनेको कति भयो त 26। सो यो के भयो त माइनस 26, यहाँ माइनस 26। सो यहाँ के छ त डिटर्मिनेन्ट के भयो त माइनस 26। अनि त्यसपछि 6 को सी, त्यसपछि अब क्वेसन नम्बर 7 हेरौँ। यसलाई अब मेटौँ यहाँ।
त्यसरी नै क्वेसन नम्बर 7 हेरौँ। क्वेसन नम्बर 7 मा के दिएको छ भने if this matrix determinants, यसको डिटर्मिनेन्ट्स is equal to 0 हुन्छ भने यो त के हो? डिटर्मिनेन्टको सिम्बल हो नि त। म्याट्रिक्स कस्तो हुन्छ? कि त यस्तो हुन्छ कि त यस्तो बक्समा हुन्छ। यसरी लेखेछ भने के हुन्छ? त्यो डिटर्मिनेन्ट हुन्छ। सो यसको डिटर्मिनेन्ट is equal to 0 छ भने एक्सको भ्यालु के हुन्छ निकाल्न भनेको छ। सो त्यसरी नै यो के भयो त? यसको डिटर्मिनेन्ट निकालौँ, 5 टाइम्स 3 अनि minus minus 6 times x minus 2। So यसलाई अब सोल्भ गरौँ हामी। यसलाई सोल्भ गर्दा कति त? यो 0 हुन्छ। सो यो के भयो? 5 3 जा 15 अनि माइनस अनि यो माइनस 6ले मल्टिप्लाई गरौँ। सो माइनस 6 एक्स अनि माइनस माइनस प्लस 12 यो भयो इक्वल टु 0। सो फेरि 15 अनि यो माइनसले मल्टिप्लाई गरौँ। यो तपाईँहरूले गरिराख्नु पर्दैन, सो आफूले गर्ने हो यो। सो यो के भयो? Plus 6 x minus 12 equal to 0। So यो के भयो त? 12, 15 माइनस 12 भनेको कति भयो? 3। अनि यो फेरि यतापट्टि आयो भने के हुन्छ त? Minus 3। So यो के भयो त? यो क्वेसनहरू यति स्टपमा गर्नु पर्दैन, यो झट्ट हेरेर गर्नुपर्ने क्वेसन हुन्छ, किनकि इन्ट्रान्स इक्जाममा त टाइम हुँदैन नि त। सो यो के भयो? 6 is equal to के भयो? Minus 3। So x is equal to के भयो? Minus 3 by 6। So 3 1 जा 3, 3 2 जा 6, माइनस 1 बाई 2। सो यो के भयो त यहाँ एन्सर? माइनस 1 बाई 2। अनि त्यसरी नै क्वेसन नम्बर 8मा हेरौँ। इक्जाम्पल नम्बर 8 हेरौँ। इक्जाम्पल नम्बर 8मा के छ? इक्जाम्पल नम्बर 8 भन्छु, क्वेसन नम्बर 8मा के छ? यो मेटौँ यहाँबाट, मैले यहाँ चाहिन्छ यो रफ गर्नलाई। सो क्वेसन नम्बर 8मा के छ? Square matrix A is said to be a singular matrix if, अब स्क्वायर म्याट्रिक्सलाई, एलाई एउटा कुनै पनि स्क्वायर म्याट्रिक्सलाई सिङ्गुलर म्याट्रिक्स भन्छ कति बेला भन्छ। सो के कति बेला भन्छ त? जति बेला त्यो म्याट्रिक्सको डिटर्मिनेन्ट के हुन्छ त? 0 हुन्छ। कुनै पनि स्क्वायर म्याट्रिक्सको डिटर्मिनेन्ट 0 आयो भने त्यो म्याट्रिक्सलाई के भन्छ त? सिङ्गुलर म्याट्रिक्स भन्छ। सो यो अप्सन बी। सो यो के दिएको छ? क्वेसन नम्बर 9मा के दिएको छ भने if this matrix is not invertible then the value of x। Not invertible भनेको यसको इन्भर्स गर्नु, इन्भर्स हुँदैन। इन्भर्स हुँदैन भन्नुको मतलब के? यसको डिटर्मिनेन्ट 0 हुन्छ। इन्भर्स हुँदा त के त? डिटर्मिनेन्ट कहिले पनि 0 हुँदैन। सो यो नन इन्भर्टिएबल छ। सो यसको डिटर्मिनेन्ट के हुन्छ त? 0 हुन्छ। सो यसको डिटर्मिनेन्ट निकालौँ। माइनस 2 टाइम्स के भयो? 2 एक्स माइनस 1 अनि फेरि minus 3 times 3 x plus 2 equal to के त? 0। सो अब यसलाई सोल्भ गरौँ। यो भनेको के हो त? Minus 4 x minus minus plus 2 minus 3 3 3 जा 9 एक्स अनि माइनस 3 2 जा 6 इक्वल टु 0। सो यो कति भयो त? 9 4 कति भयो? 13, माइनस 13 एक्स अनि यो के भयो त? माइनस 4, 2 र 6 के भयो त? Minus 4। So equal to 0। So यो के भयो? एक्स इक्वल टु 4 उता गयो भने पोजिटिभ 4 अनि डिभाइडमा आयो भने 13, minus 13। So 4 by 13। So C number minus 4 by 13 answer हुन्छ। सो त्यसै गरी एडजसेन्ट्स अफ म्याट्रिक्स ए निकाल्न भनेको छ। यहाँ के छ त? What is the adjoints of matrix A भनेको छ। सो म यसलाई तल सारिदिउँ, यहाँ ठाउँ छ। सो एडजसेन्ट्स अफ ए निकाल्न भनेको छ। एडजसेन्ट्स अफ ए भनेको के त? त्यो म्याट्रिक्सको को फ्याक्टर्स निकाल्ने अनि त्यसपछि को फ्याक्टर्स निकालिसकेर अनि त्यो म्याट्रिक्सको के त? ट्रान्सपोज। सो योमा ए को फ्याक्टर ए वान वानको के हुन्छ त? यो पोजिटिभ भयो, 2 छ। सो यसको के भयो? 1। त्यसरी नै A21, A21 भनेको के भयो त? A12, A12 भनेको के भयो त? यहाँ यो र यो गयो अनि त्यसपछि रिमेनिङ के छ त? 6। तर यो के छ? ओड नेगेटिभ छ। सो यो के भयो? माइनस 6। अनि A21, A21मा के भयो? A21 भनेको के? यो र यो गयो अनि रिमेनिङ हाम्रो के छ त यहाँ? माइनस 3। सो यो के छ त? यो के छ त? यो ओड छ। सो यो के भयो? नेगेटिभ हुन्छ। सो माइनस 3 के भयो? पोजिटिभ 3। अनि त्यसपछि फेरि के भयो त? A22, A22 भनेको यो र यो गयो अनि त्यसपछि रिमेनिङ हाम्रो के छ त? यो र यो गयो भने हाम्रो के छ त? 2। सो यो पोजिटिभ नै छ, 2। सो यो एउटा म्याट्रिक्स बन्यो। के म्याट्रिक्स बन्यो भने 1 माइनस 6 3 र 2 म्याट्रिक्स बन्यो र यही म्याट्रिक्सको ट्रान्सपोज भनेको के हो त? एडजसेन्ट हो। यो म्याट्रिक्सको ट्रान्सपोज के हुन्छ? 1 by 1 minus 6 3 2। So यो के भयो त? यो म्याट्रिक्स के भयो त? एडजसेन्ट्स भयो। एडजसेन्ट्स के छ कुनै अप्सनमा छ हेरौँ यहाँ, 1 3 माइनस 6 2। यो के भयो त? 10को एडजसेन्ट भयो। र यहाँ केही क्वेसनहरू छ, यो इक्जाममा पनि इम्पोर्टेन्ट हुन्छ यस्तो क्वेसनहरू र हामीले यस्तै क्वेसन सोल्भ पनि गरेको छौँ, सेम क्वेसन यही क्वेसन सोल्भ गरेको छौँ र हल्का फरक छ योभन्दा। सो अनि योहरू छ। सो इन्हान्स your सेल्फको लागि यो तपाईँहरूले आफैले प्र्याक्टिस गर्नु होला। अनि म्याट्रिक्स च्याप्टर हाम्रो यहीँ सकिन्छ। अब अर्को भिडियोमा हामी अर्को च्याप्टर लिएर आउनेछौँ। Thank you for watching. अब मन पऱ्यो भने साथीहरूलाई पनि सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला।